पानी पर्दाको चुइने छानो, हावा लाग्दाको उडाउने छानो, त्यो म अहिले पनि सम्झिन्छु। पानी चुइन्थ्यो, दिजु हामी सबै सानो सानो, बुवा अब त्यही राजनीतिले गर्दा पत्रकारिताले गर्दा कहिले कहाँ कहिले कहाँ जाने, दिजु हामीहरू चाहिँ त्यति बेला चाहिँ त्यो घरमा भएको सबै भाँडाहरू, कोसीहरू, गिलास कटोरा सबै थाप्थ्यौँ कि। सोत्तरको भारी बोक्न चाहिँ कहिल्यै दिनु भएन मम्मीले सानोमा, सोत्तरको भारी बोक्नु परेन। तर दुःखको पीडाको भारी कति बोकियो बोकियो त्यो बेलामा। साहुहरू ऋण माग्न आउँथे, ऋण माग्न आएपछि मम्मी चाहिँ लुक्नुहुन्थ्यो के, मम्मी यहाँ हुनुहुन्न भन्नु है भन्नुहुन्थ्यो क्या मम्मीले। अहिले हामी सामाजिक सञ्जालमा जोडिसकेपछि त बाहिरको मान्छेले त कमेन्ट गर्ने मान्छेले त अब जे पनि गरिदिन्छन् कि ए यस्तो उस्तो, सानो त्यो 15 सेकेन्डको 20 सेकेन्डको भिडियोले मान्छेको जीवनको वास्तविकता के भोगेको छ त्यो कुराहरू निहाल्न सक्दैन नि त।
क्लिप।
त्यो हेरेर चाहिँ कमेन्ट गर्नु राम्रो होइन जस्तो लाग्छ। म हुँदासम्म त म मेरो मम्मी बुवालाई कसैको अघि पनि झुक्न दिन्न कि, कसैको अघि पनि झुक्न दिन्न। यदि मलाई के भइहाल्यो भने चाहिँ भोलि चाहिँ केही नगरे पनि मेरो लागि केही गर्न पर्दैन, मम्मी बुवालाई चाहिँ कहिले पनि नरुवाओस् भन्ने लाग्छ कि। मेरो भाइले एकदमै हेरिदियोस् भोलि भिडियो हेरेर, भोलि बिहे गरेर बुहारीसँग जानलाई यत्रो उ गरे होइन नि त मैले, अब मम्मी बुवाको लागि केही गर्ला भनेर यत्रो गरे हो। त्यो भएर चाहिँ मेरो भाइ चाहिँ ठुलो मान्छे बनिदियोस् जस्तो लाग्छ मलाई। मलाई लाग्छ कोही नहुनेको चाहिँ भगवान् हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
एकदम। शत्रु पहिल्यै भएको हुँदैन, जब रिस गर्छ र त्यसपछि ऊ शत्रु हुन थाल्छ कि।
हजुर हजुर
पहिले ऊ शत्रु हुँदैन, कसैसँग सम्बन्धै छैन भने शत्रु किन हुन्छ र?
हजुर
मतलबै भएन नि होइन।
हजुर
जोसँग सम्बन्ध थियो नि, अनि ओए मभन्दा ठुलो भयो है त्यो त, अब रिस गर्न थाल्छ कि, अनि त्यसपछि खुट्टा तान्न थाल्छ होइन, अनि त्यसपछि ऊ शत्रुता बढाउँदै जान्छ कि।
हजुर। कहिलेकाहीँ चाहिँ गाउँमा कार्यक्रममा गइराख्दा चाहिँ बुढो आमाहरूसँग भेट हुन्छ के, कति भाग्यमानी है नानी तिमी, यो युगमा जन्मियौ तिमी होइन, यो समयमा यो जेनेरेसनमा जन्मियौ तिमी, तिम्रो अहिले तिमी जन्मिने यो समयमा चाहिँ यो बेलामा चाहिँ हामी जन्म्या भइदिए हामी पनि केही हुन्थ्यौँ होला। हामीसँग कला क्षमता नभएको होइन, हामीसँग थुप्रै कला क्षमता छन्, हजुर देखाउन पाएनौँ हामीले।
क्षमता, क्षमता हुँदाहुँदै पनि देखाउन पाए ठाउँ थिएन।
युवा पुस्ताहरू त अब यसो जिस्काउन खोज्छन् नि त केटी गएपछि, ल म केही बोलेन भने उनीहरू पनि मसँग बोल्दैन। म यसो कहीँनिर बसेको छु भने हाँडिर आएर टक्क मेरो लाइभ गएको बजाउँछन् के, मोबाइलमा बजाउँछन्, यो तपाईँ होइन र भन्छन्, होइन नि म भन्छु। अनि हो हो थाहा पाइ थाहा पाइ किन सोध्या त नि भन्छु क्या मैले।
काली कर्णाली क्षेत्रकी अहिलेको समयकी एक चर्चित बहुचर्चित गायिका बिपना सिंहसँगको आजको भेटमा म कहाँबाट सुरु गरौँ भन्ने कुरा म आफै कन्फ्युज छु कि, किनभने हिजोको त्यो सङ्घर्ष, लाइभ देउडामा डिजिटल बजारमा नआउँदै गर्दाखेरिको एउटा यात्रा होइन, र अहिले डिजिटल बजारमा आइसकेपछिको अर्को यात्रा, त्यसपछि काली कर्णालीलाई जुरुक्क बोकेर राजधानीमा ल्याउँदै गर्दाखेरि अहिले कस्तो महसुस हुन्छ?
हजुर
म यो क्षेत्रमा आउन सक्थेँ के अरे सकुला जस्तो लाग्थ्यो पहिला?
लाग्थेन त्यो। म चाहिँ हुन त अहिले पनि मेरो उमेर सानै छ, त्यो बेलामा म स्कुल पढ्दै गर्दाखेरि चाहिँ हाम्रो अग्रज कलाकारहरूले गीत गाएको अब हाम्रो टिभीमा देखि लिएर मोबाइलहरूमा युट्युबमा आउँथ्यो नि त। यो गायन क्षेत्रमा चाहिँ एकदमै चासो थियो मेरो, एकदमै मन पराउँथेँ मैले, भिडियो सर्च गरी गरी हेर्थेँ। केही समय अघि दोहोरी च्याम्पियन पनि सुरु भएको थियो, त्यो भिडियोहरू पनि एकदमै हेर्थेँ मैले। यस्तै बन्न पाए हुन्थ्यो जस्तो चासो चाहिँ लाग्थ्यो, तर यतिसम्म यहाँ पुगेर उहाँहरूसँग भेट हुन्छ, अहिले त उहाँहरूसँग भेट प्रत्यक्ष भेट हुन्छ, उहाँहरूसँग फोटो खिच्ने, टिकटक बनाउनेदेखि धेरै कार्यहरू भइरहेको छ नि, यो हुन्छ जस्तो चाहिँ लाग्थेन मलाई।
देउडा खेलिरहँदाखेरि देउडा त अझ यो अहिले यो गण्डक क्षेत्रको दोहोरी छ नि,
हजुर
देउडामा पनि त्यही थियो नि त सिस्टम, वरिपरिबाट भन्ने होइन, तर तत्कालको तत्काल शब्द बनाउने, सवालको जवाफ दिने होइन, त्यो हजुरको त सानैदेखिको क्षमता थियो नि त।
हजुर हजुर हजुर। हजुर।
कसैको गाइडेन्स थियो भन्नाले देउडा खेलिरहँदाखेरि अरूबाट सुनेकै आधारमा हजुरमा त्यो प्रतिभा पलायो कि यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भन्ने कोही गुरु हुनुहुन्थ्यो?
त्यो त म सिधै मेरो बुवालाई सम्झिन चाहन्छु अहिलेको लागि चाहिँ। अहिलेको लागि पनि, भोलिको लागि पनि, जहिलेको लागि पनि म मेरो बुवालाई सम्झिन्छु। यसको लागि चाहिँ धेरैजना कलाकार हुनुहुन्छ, मभन्दा अग्रज हुनुहुन्छ, उहाँहरू चाहिँ यो सिकेर अग्रज भनिसकेपछि त धेरै कुराहरू भोगिसक्नु भएको हुन्छ, त्यस्तो हुन्छ। म चाहिँ अहिले मेरो उमेर पनि सानै छ, मलाई लाग्छ कोही नहुनेको चाहिँ भगवान् हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
एकदम।
त्यो भएर चाहिँ अब दुःखका कुरा गरौँ भने पनि धेरै छ। यो प्रतिभा चाहिँ मैले यो क्षेत्रमा लागिसकेपछि चाहिँ मैले जति ठाउँमा गएँ, जतिसँग भेट भयो, जतिसँग प्रतिस्पर्धा गरेँ, त्योबाट चाहिँ मैले आफै सिकेको हो जस्तो लाग्छ मलाई।
त्यो माटोबाट होइन, त्यो प्रकृतिबाट एक खालको।
हजुर हजुर हजुर, त्यो सिकेर प्रदर्शन गरेको होइन, मैले त्यो यात्रा गरिराख्दाखेरि चाहिँ त्यो क्षणहरू हुन्छ, त्यो त्यस्तो लाग्छ मलाई चाहिँ।
अहिले यो बजार डिजिटल बजारमा आइसकेपछि त्यो थोरै भए पनि केही इच्छा त पुरा भएको छ नि त। अहिले त अझ तपाईँ त टेलिभिजन प्रस्तोता पनि बाडुली कार्यक्रमको होइन, त्यो चाहनामा मनभित्र भइरहँदाका कुराहरू आज प्रत्यक्ष रूपमा आफ्नै जिन्दगीमा छोटो समयमै होइन त्यो ठाउँमा पुगिएको छ नि त।
हजुर। हजुर हजुर,
त्यो बेला मान्छेहरूले बुझ्ने दृष्टिकोण होइन, हजुरलाई चिन्ने दृष्टिकोण कस्तो थियो, अहिले चाहिँ कस्तो छ, परिवर्तन के भएको छ जस्तो लाग्छ?
एकदमै परिवर्तन भएको छ। त्यो उमेरमा चाहिँ मैले देउडा खेलिराख्दाखेरि खासमा भनौँ भनेपछि त अब अहिलेको समयमा मेरो बाउ बाजेहरू नपुगेको ठाउँमा पुगेकी छु, धेरै विकट ठाउँहरू धाएकी छु। अनि कलाकार, त्यसैमा पनि देउडा कलाकार अनि छोरी मान्छे, चुनौतीहरू धेरै छन्। त्यो एकदमै चुनौती थियो। अहिले चाहिँ यो दोहोरी क्षेत्रमा आइसकेपछि चाहिँ अलि कमै छ। अब देउडामा त छोरी मान्छेलाई हेर्ने दृष्टिकोण नै फरक थियो कि त्यति बेलाको। अहिले हामीले झ्याप्प यहाँबाट भन्दाखेरि चाहिँ अरू ठाउँको व्यक्तिहरूलाई चाहिँ अलि अचम्म लाग्न सक्छ, यस्तो पनि हुन्छ र भन्ने लाग्न सक्छ। तर त्यो मैले भोगेको कुरा चाहिँ शब्दमा व्याख्या गर्न अलि गाह्रो नै छ। तर अहिले म पहिलोचोटि इन्द्रेणीमा आएँ, इन्द्रेणीमा पुगिसकेपछि गीत गाइसकेपछि चाहिँ अहिले चाहिँ बाहिर जाँदाखेरि चाहिँ तपाईँ त इन्द्रेणीको कलाकार यताउति भनेर छुट्टै किसिमको सम्मान पाए जस्तो लाग्छ अहिले चाहिँ।
अझ त्यो रूढिवादी समाज होइन, काली कर्णाली त धेरै कुराले पछि थियो नि त।
हजुर। हजुर एकदमै।
त्यो ठाउँमा छोरी मान्छेले स्कुल जान पनि हुन्न भन्ने हाम्रो परिस्थिति होइन।
हजुर एकदमै।
त्यो परिस्थितिसँग जुधेर यो सङ्गीत क्षेत्रमा, खुल्ला सङ्गीत क्षेत्रमा हिँडाउने, हात समातेर डोर्याउने बुवालाई के भन्न मन लाग्छ?
बुवालाई धन्यवाद दिएर त पुग्दैन होला जस्तो लाग्छ मलाई होइन। पहिलो कुरा त मलाई यो धरतीमा टेकाउनु भयो, यो संसार देखाउनु भयो, त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु मेरो बुवालाई। म त्यसै पनि राजनीति गर्ने परिवारको छोरी हो हेर्दामा, तर पनि 18 वर्षको उमेरमा 18 लाखभन्दा बढी ऋण थपेको छ, त्यो दुःख छुट्टै कुरा छ। अब इमान्दार नेताको छोरी भएर पनि होला सायद यो ऋण भएको जस्तो लाग्छ मलाई। म फेरि मनमा आएको कुराहरू फ्याट्ट भनिदिन्छु, अनि कतिपयलाई चाहिँ खासै मन पर्दैन, तर मेरो बुवा सधैँ मेरो पछाडि अगाडि हौसला बनेर उभिनुहुन्छ। दुःख पर्दा हरेक कुराहरू मेरो उमेरले गर्दा पनि होला धेरै कुराहरू बिगारेको हुन्छु क्या मैले, म आफैलाई थाहा हुन्न मैले के गरिरहेको छु भन्ने कुरा। अनि म केही कुरा बिगारेर घरमा आएको छु भने मेरो अनुहार नै अर्कै हुन्छ कि मैले के बिगारेँ भन्ने हुन्छ। अब बाहिरको मान्छेले त अब त्यो ए अब यसले त यस्तो गर्यो उस्तो गर्यो, तैँले यो बिगारिस् ऊ बिगारिस् भनेर कमेन्ट गर्ने हो कि। मेरो बुवाले चाहिँ घरमा आउँदा जहिले पनि यो भयो, अब यो नहुनुपर्ने थियो, ठिकै छ, अब चाहिँ यसलाई यसरी लग्नुपर्छ, अब यसले चाहिँ अझै अब हामीले यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ, तैँले अझै राम्रो गर्नुपर्छ, सिकाइ हो यो भनेको अनि भनेर हौसला दिनुहुन्छ। त्यसकारण पनि मेरो बुवा चाहिँ भगवान हो जस्तो लाग्छ मलाई।
यो कला क्षेत्रमा लागिरहने मान्छेलाई इभन बाल कलाकार अथवा बाउका छोराछोरीहरू होइन, मान्छेहरूले बुझ्ने दृष्टिकोण थोरै उनीहरू आफै भएको हो होइन, अब उनीहरूको त फ्यामिलीबाट त्यो नहुन पनि सक्छ, मान्छेहरूको सोच्न त पायो नि त होइन।
हजुर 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 हजुर
तर हजुरको आफ्नो बुवा साहित्यकार पनि होइन, मैले यहाँबाट भन्नुपर्दाखेरि कालीकोटको एक गाउँमा जन्मेको ऊ बेलाबाट नै पत्रकारिता गर्ने मान्छे होइन, अनि साहित्यकार चित्रसिंह गाउँले होइन, अब त्यो क्षेत्रमा धेरैले चिन्नुहुन्छ।
हजुर हजुर
अब बिपना सिंहको बुवालाई हामीले चिन्ने भने साहित्यकार, खेलाडी, देउडा खेल्न सक्ने होइन, प्रत्यक्ष शब्द भन्न सक्ने, अनि राजनीतिकर्मी होइन।
हजुर हजुर।
के लाग्छ, कुन रूपमा बढी देख्न पाउँ जस्तो लाग्छ, राजनीतिमा कि साहित्य लेखनमा कि बुवालाई?
हुन त आफ्नो मान्छेको सबै मनपर्छ होइन, मलाई सबै मनपर्छ। मेरो बुवाको चाहिँ यो साहित्यिक शब्द एकदम मिठो शब्द कोर्नुहुन्छ। राजनीतिको कुरा गरौँ भने पनि इमान्दार, एकदमै इमान्दार नेता के। मलाई कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ म बुवालाई रिसाउँछु के, हजुरको यो राजनीति काम छैन, अनि अब कुन समयमा तपाईँ त अहिले तपाईँको राजनीति यात्रा हेरौँ भनेपछि त तपाईँ सांसद मन्त्री हुनुपर्ने हो, अहिले चाहिँ केही छैन, तपाईँले राजनीति नगर्दा पनि हुन्छ जस्तो लाग्छ एकदमै रिसाएको बेलामा।
हुनुपर्ने मान्छे।
तर एकदमै इमान्दार हुनुहुन्छ। मेरो बुवाले भन्नुहुन्छ अरूले जस्तो मलाई भोट हालिदिनुहोस् अर्को गरिदिनुहोस् भनेर घर घर दैलो दैलोमा गएर पछि चाहिँ जितिसकेपछि चाहिँ सफलता पाइसकेपछि चाहिँ अनि जनतालाई फर्केर पनि नहेर्ने, जनताले चाहिँ यसलाई हामीले किन नेता बनायो हुम्ला, यसलाई नेता बनाएर के फाइदा भयो त्यत्तिकै यताउति भन्ने जस्तो त्यस्तो चाहिँ पछि आफूले सुन्नमा नआओस्, जनताले आफै अब चाहिँ चित्रसिंह गाउँलेलाई उम्मेदवार उठाउनुपर्छ है, चित्रसिंह गाउँलेलाई ल्याउनुपर्छ, अब चित्रसिंह गाउँले आउनु पर्यो भन्ने हुनपर्छ, त्यो बनाउनुपर्छ मैले भन्नुहुन्छ। त्यही भएर मलाई बुवाको सबै मनपर्छ, सबै कुरालाई चाहिँ निरन्तरता दिनुपर्छ जस्तो लाग्छ।
त्यो राजनीतिमा त्यो निष्ठा देख्दाखेरि, त्यो इमान्दारिता देख्दाखेरि र अरूले बोलेको कुराहरू पनि सुन्दाखेरि होइन, बुवा राजनीतिमा पनि ठिकै होइसिन्छ भन्ने खालको होइन।
हजुर एकदमै। हजुर हजुर हजुर। म अहिले सानै भएर पनि होला, मैले अब अहिलेको यो समय मात्रै देखिरहेको हुन्छु, तर बुवाले चाहिँ पछि हुने समय पनि देखिराख्नु भएको हुन्छ है।
आहा,
तैँले अहिले यो गरिस् भने भोलि यो हुन्छ है त, हेर्दै जा भनेपछि भोलि त्यो भएको हुन्छ कि।
त्यो भएको हुन्छ।
त्यति बेला चाहिँ मलाई एकदमै फिल हुन्छ कि ला मैले भनेको मानेको भए यताउति बुझ्नुपर्ने रहेछ भन्ने हुन्छ। तर एकदमै खुसी लाग्छ यस्तो बुवा पाएको छु मैले, एकदमै सपोर्टेड हुनुहुन्छ, सधैँ साथ सपोर्ट पाइरहेको भन्न चाहन्छु।
मुवाको साथ कस्तो छ?
मुवालाई त कसैसँग दाज्नै मिल्दैन, मेरो मुवा त भगवानै नै हो। अब मुवाको लागि मलाई खासमा यो क्षेत्रमा ल्याउनुमा मेरो बुवाको भन्दा पनि मुवाको धेरै हात छ। मेरो जन्मदिनको दिन बुवाले, म त्यति बेला चाहिँ मैले 11 र 12 सुर्खेतमा कानुन पढेँ। मेरो जन्मदिनको दिन, पोहोर साल जन्मदिनको दिन बुवाले चाहिँ मलाई उपहारमा चाहिँ गिफ्टमा चाहिँ संविधानको किताब दिनुभएको थियो।
आहा, कानुन पढेको मान्छे होइन।
अनि हजुर यसलाई निरन्तरता दिनुपर्छ भनेर मम्मीले टिका लाउँदाखेरि चाहिँ ल आज तेरो जन्मदिन भयो, अब ठिक छ, अबदेखि अझै राम्रो होला, सधैँ यस्तै दिन हुँदैनन्, हाम्रा पनि दिन आउलान्, दुखीका पनि दिन आउँछन्, अब चाहिँ तँलाई इन्द्रेणीमा पठाउँछु मैले, त इन्द्रेणीमा गएर गाउने भन्नुभएको थियो कि मम्मीले। मम्मीको त्यही भनाइलाई नै अँगालेर म इन्द्रेणीमा आएको हो। अनि हजुर एकदमै मम्मीको भोइस एकदम मनपर्छ मलाई, एकदम मिठो गाउनुहुन्छ मम्मीले पनि।
मम्मी आफै पनि गायिका हो नि त होइन?
त्यसै गरी इन्द्रेणीमा आइसकेपछि पनि मैले देउडा नै खेल्ने भन्ने भएको थियो कि इन्द्रेणीमा। मम्मीले चाहिँ के भन्नुभयो, देउडा सधैँ सुन्ने गरेको छ, इन्द्रेणीमा दोहोरी गाउनु पर्यो भन्नुभयो कि। त्यसपछि मैले आदरणीय मेरो पुसाई छत्रसाईलाई सम्झिन चाहेँ, उहाँसँग दोहोरी गाएँ, एकदमै राम्रो भयो। दोहोरी गाएको एकदमै राम्रो गयो, भ्युज पनि राम्रो भयो, धेरैजनाले राम्रो कमेन्ट गर्नुभयो। त्यसको भोलिपल्ट नै आदरणीय मेरो ठुलबाबा, उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु, उहाँको कारणले पनि म यहाँसम्म छु जस्तो लाग्छ।
प्रतिक्रिया पनि राम्रो भयो।
उहाँको पनि धेरै साथ सपोर्ट छ म यहाँसम्म पुग्नुमा। कृष्ण कँडेल, उहाँले पनि अनि भोलि पर्सिपल्ट उहाँको जन्मदिन थियो, फेरि बोलाउनु भयो अनि फेरि गाएँ, सबै भिडियो चल्यो। अब हामी त्यो कालीकोटको त्यो ठाउँमा जन्मेर त्यति दुःख भोगेका मान्छेहरूलाई इन्द्रेणीमा पुग्नु, कृष्ण कँडेललाई त हामीले टिभीमा देखेको हो नि त, त्यहाँ आएर गाउँछौँ, इन्द्रेणीमा पुग्छौँ भन्ने। अब मैले केही केही ठाउँमा चाहिँ मलाई यहाँसम्म पुगाउनुमा उहाँहरूको ठुलो हात छ भनेको छु। अनि धेरैजनाले चाहिँ तिमी को हौ र, तिमीलाई त मैले चिन्थेन, कहाँ पुगेको छौ र तिमी भन्ने जस्तो कमेन्ट पनि गर्नुभएको छ। हामी हजुर हाम्रा लागि सफलता हो नि त।
हाम्रो लागि त सफलता हो नि त।
हामी त्यो दुर्गम ठाउँबाट आएर टिभीमा देखेको दृश्यलाई हामी प्रत्यक्ष त्यहीँ उभिएर हाम्रो राष्ट्रिय कलाकारसँग हामी प्रतिस्पर्धा गर्छौँ भने त त्यो हाम्रो लागि धेरै ठुलो कुरा हो नि त।
अझ यसलाई प्रतिस्पर्धाकै रूपमा पनि नल्याउँ, तर उहाँहरूसँग भेटेर एउटा फोटो खिच्दै गर्दा पनि त होइन एउटा इच्छा, ठुलो इच्छा पुरा भएको फिल हुन्छ होइन।
हजुर हजुर एकदमै एकदमै।
त्यसैले पनि हिजो र आजमा भएको परिवर्तन आफूभित्र आफूमा के भएको छ आफूले बुझ्ने हो नि होइन।
हजुर, परिवर्तन चाहिँ म त्यो समयमा चाहिँ म स्कुल गइराख्दा पनि म मामा घरमा पढेको हो त्यो बेलामा। स्कुल गइराख्दाखेरि अरू अरू कलाकारहरूको हुन्छ नि भिडियोहरू हेर्थेँ मेला महोत्सवहरूमा चाहिँ सुरु केही समय अघि 1-2 वर्ष अघि पनि कलाकारहरूको मेला महोत्सवमा गाएको हेर्नलाई म टिकट काटी काटी जान्थेँ। ल मानौँ इन्द्रेणी हेर्नलाई र कृष्ण कँडेल ठुलोबाबासँग चाहिँ फोटो खिच्न पाए हुन्थ्यो, राजु परियारसँग, टिका पुनसँग, थुप्रै कलाकार हुनुहुन्छ, उहाँहरूसँग फोटो खिच्न पाए कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो। अहिले चाहिँ बाहिर कार्यक्रममा गइराख्दा चाहिँ अरू दर्शकहरूले चाहिँ एउटा फोटो खिचाउन भन्नुहुन्छ के, त्यो चाहिँ परिवर्तन भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
हो नि, म त्यहाँ पुगेँ होइन, अरूले भने जस्तो कहाँ पुगिस् र को होस् र भन्ने भन्दा पनि आफूलाई त त्यो ठाउँमा पुगिएछ जस्तो लाग्छ नि त होइन।
हजुर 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 हजुर, म ठ्याक्कै त्यो कुरा सम्झिन्छु कि यो त भएको छ नि त, केही छैन, अहिले त उमेर सानै छ, 18 वर्ष छु होइन, उहाँहरू जति बन्न नसकिएला तर उहाँहरूलाई हामी निहाल्दै आएका छौँ। मैले केही समय अघि 1 वर्ष म यो क्षेत्रमा लागेको 1 वर्ष भयो होइन, त्योभन्दा अघि त म यहाँ पुग्छु यस्तो हुन्छ भन्ने त मलाई थाहा थिएन नि त।
थिएन।
यहाँसम्म पुगेँ भनेपछि असम्भव केही पनि छैन कि, आफूले आँट्नु मात्रै पऱ्यो, आँटेपछि सबै सम्भव छ, त्यो हुन पनि सक्छ कि जस्तो लाग्छ मलाई।
एकदमै त्यो सानो उमेर, हँसिलो अनुहार होइन, आफै शब्दहरू सृजना गर्न सक्ने मान्छे हामीले देख्दा पनि।
हजुर हजुर, एउटा कुरा म एकदमै खुसी छु, मैले इन्द्रेणीमा गाउन पाएँ। अहिले पनि मलाई बारम्बार निमन्त्रणा गरिराख्नुहुन्छ, इन्द्रेणी मेरो घर जस्तो लाग्छ। इन्द्रेणीमा मैले समय जुराएर कहिलेकाहीँ गाउँथेँ होला, इन्द्रेणीमा गाइसकेपछि हजुरलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। म जहिले पनि हरपल सम्झिरहेको हुन्छु, हजुरले मलाई कल गर्नुभयो, ल आउनुहोस् है भन्नुभयो, आएर मैले गाएँ। हजुरको त्यो युट्युबसम्म च्यानलमा चाहिँ मेरो भिडियो अटाउन सक्ने भएँ, आएँ। त्यो ठाउँ पनि हजुरहरूले दिनुभएको हो नि त मलाई। एक ठाउँ एकै ठाउँमा गाएर एकैचोटि गाएर त त्यो निरन्तरता नदिएर त अगाडि बढिँदैन नि त त्यो।
एउटा कुरा चाहिँ मान्छेमा क्षमता हुन्छ नि, त्यो क्षमता छ भने सबैले निहाल्छ होइन।
हजुर हजुर
अझ एउटा उखान चाहिँ बलेको आगो ताप्ने भन्ने हुन्छ नि त।
हजुर
मान्छेमा क्षमता भएकै कारणले गर्दाखेरि सबैलाई हाम्रोमा पनि बोलाउनु पाए, हाम्रोमा पनि बोलाउनु पाए हुन्थ्यो भन्ने एक खालको रह्यो होइन।
हजुर
अर्को चाहिँ सपोर्ट भन्ने हुन्छ कि अब अहिलेका मान्छेहरूले कतिपय मान्छेहरूले हौसला मात्रै दिन्छन्, के अरे हौसला दिन्छन्, कतिपय मान्छेहरूले ताली मात्रै बजाइदिन्छन् होइन, कतिपय मान्छेहरूले अन्तर हृदयदेखि सपोर्ट गर्छन् कि।
हजुर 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 हजुर
कति पर्सेन्ट त्यस्तो मान्छेहरू भेटिन्छन् कि हिँड्दै गर्दा डुल्दै गर्दा होइन, कुन मान्छे कस्तो भन्ने त चिनिन्छ नि त बस्दै गर्दा, को मान्छे कस्ता हुँदो रहेछ, कति पर्सेन्ट त्यस्तो भेटिन्छ राम्रो, यसले त सही हृदयले सपोर्ट गर्दैछ मलाई भन्ने खालको, यसले त मलाई ताली मात्रै बजाइदियो एकछिनका लागि मुखनेर अथवा गफ मात्रै लगाइदियो हो भन्ने खालको भेटिन्छन् नि होइन बाटोमा।
हजुर हजुर। मैले सुरु सुरुमा चाहिँ मेरो भिडियोहरू चाहिँ सामाजिक सञ्जालमा आइराख्दाखेरि चाहिँ कतिपयले एक दुईजनाले चाहिँ कहिलेकाहीँ नराम्रो कमेन्ट गर्दा पनि म एकदम रुन्थेँ कि।
मुटु काम थियो होइन।
हजुर, काम थियो, ला मैले के बिगारेँ के गरेँ भन्ने हुन्थ्यो कि। अहिले आएर चाहिँ मैले धेरै नभए पनि अलिअलि बुझिरहेको छु। त्यो उहाँहरूले गरेको कमेन्टले अब आफ्नो मान्छेले त राम्रो मात्रै भनिदिने हो नि त, बाहिरको मान्छेले चाहिँ के बिगारेको छ के हो नराम्रो भनिदियोस् जस्तो लाग्छ क्या मलाई अहिले चाहिँ। उहाँहरूले मैले के बिगारेको रहेछु त, मलाई ममा के को कमी रहेछ त है, म त्यसलाई परिपूर्ति गर्न सक्छु कि सक्दैन भन्ने जस्तो लाग्छ। उहाँहरूको कमेन्टले चाहिँ मलाई अझ हौसला मिल्छ कि ल अब चाहिँ मैले यसलाई सुधारेर लानुपर्छ, अर्कोचोटि चाहिँ मैले यो गर्नुपर्छ है जस्तो लाग्छ मलाई।
यो हौसला ताली गालीका विषयमा मेरो यो प्रश्न यस कारण पनि थियो यहाँनिर। एउटा बाल मस्तिष्क होइन, कालीकोट छोडेर कालीकोटबाट काठमाडौँ राजधानी, यहाँ त सागर महासागर हो नि त, हरेक क्षेत्रका मान्छेहरू यहाँ छ।
हजुर। हजुर एकदमै।
त्यसैमा पनि एउटा गीत निकाल्न, एउटा गीत गाउन पनि हामी त काठमाडौँ नै पुग्नुपर्छ, त्यति टाढाको बाटोबाट।
हजुर।
यहाँ चाहिँ उचित व्यवस्थापन हुँदैन, उचित चिनजान हुँदैन होइन।
हजुर।
अनि त्यो सङ्घर्ष गरिरहँदा त्यो बाल मस्तिष्कमा राम्रा र नराम्रा क्रियाकलापहरूले के खालको असर पार्छ होइन, अनि हतोत्साहित पो बनाउँछ कि, अनि आत्मबल पो दिन्छ कि ती कुराहरूले भनेर म यो सोध्दै थिएँ कि अघिको कुरा चाहिँ।
हजुर। हजुर हजुर।
अनि कतिको बलियो भएछ मन र अब के गर्न सकिन्छ, त्यो आँट आयो कि नै भनेर पनि यो सोधेँ कि मैले।
हजुर। हजुर एकदमै। पहिला स्कुल लेभलमा पढ्दै गर्दा चाहिँ हाम्रो सरले म्यामले टिचरहरूले चाहिँ रिस गरेर हुँदैन, इक गर्नुपर्छ भन्नुहुन्थ्यो कि त्यो चाहिँ अहिले वास्तविक जीवनमा चाहिँ भोगिराख्दाखेरि चाहिँ ल हो रहेछ है भन्ने लाग्छ मलाई। यो कमेन्टहरूले जतिजना मेरो खुट्टा तान्ने हुनुहुन्छ, जतिजना रिस गर्ने हुनुहुन्छ नि, उहाँहरूको त्यो रियाक्सन देख्दा, उहाँहरूलाई सम्झिँदा चाहिँ अझ अर्कै किसिमको ऊर्जा आउँछ कि मलाई कलाकारिता क्षेत्रमा। ल है मैले चाहिँ अझै राम्रो गर्नुपर्छ, अझै प्रगति गर्नुपर्छ, अझै सफलता पाउनुपर्छ, म बिजी भइराख्नुपर्छ, फुर्सदमा बस्न भएन जस्तो लाग्छ मलाई चाहिँ।
के छ, रिस गर्ने बढी छन् जस्तो लाग्छ कि सपोर्ट गर्ने बढी छन् जस्तो लाग्छ?
सपोर्ट गर्ने पनि हुनुहुन्छ, रिस गर्ने पनि हुनुहुन्छ होला। रिस गर्ने मान्छे चाहिँ भइराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा कुरा अनुभव भयो, रिस कसले गर्दो रहेछ यसलाई भन्न सकिन्छ, शब्दमा भन्न सकिन्छ?
अब हामी केही समय अगाडि त शत्रुले नै गर्छ भन्ने जस्तो भन्थ्यौँ।
त्यो शत्रुले रिस चाहिँ शत्रुले गर्ने, त्यो शत्रु भएको हुँदैन नि रिस गर्दाखेरि। रिस आफन्तहरूले गर्छ कि।
हजुर।
दुनियाँमा कसै कोही पनि मान्छेको शत्रु पहिल्यै भएको हुँदैन, जब रिस गर्छ र त्यसपछि ऊ शत्रु हुन थाल्छ कि, पहिले ऊ शत्रु हुँदैन।
हजुर। हजुर। हजुर।
कसैसँग सम्बन्धै छैन भने शत्रु किन हुन्छ र? मतलबै भएन नि होइन।
हजुर।
जोसँग सम्बन्ध थियो नि, अनि ओए मभन्दा ठुलो भयो है त्यो त, अब रिस गर्न थाल्छ कि, अनि त्यसपछि खुट्टा तान्न थाल्छ होइन, अनि त्यसपछि ऊ शत्रुता बढाउँदै जान्छ कि, पछि शत्रु हुने हो।
हजुर। यो कुरा पनि फिल हुन्छ एकदमै।
यो कतिको फिल हुन्छ? नजिकको मान्छेहरूले नै असफल बनाउन खोज्छ नि होइन।
हजुर।
जसलाई एकदमै विश्वास गरिएको थियो, जसलाई एकदमै माया गरिन्छ, त्यो मान्छेले केही बन्दै गर्दा अथवा कोही मान्छे आफ्नो सफलताको सिँढी चढ्दै गर्दाखेरि ओहो ऊ त माथि चढ्यो है, उसलाई चाहिँ चढ्न दिनुहुन्न।
हजुर। हजुर।
इभन गाउँका मान्छे, समाजका मान्छे होइन, अनि चिने जानेका मान्छे, आफ्ना नजिकका मान्छे, यिनीहरूले त्यो गर्ने हो।
हजुर। हजुर। एकदमै चाहिँ नाम तोकेरै भन्न मिल्दैन होइन, तर हुनुहुन्छ।
त्यो नामै तोक्नु पर्दैन। यो हामी समसामयिक विषयमा सबै मान्छेको हकमा के आफ्नो मान्छेले रिस गर्छ है, नचिनेको मान्छेले त किन रिस गर्छ र?
हजुर। हजुर एकदमै।
नचिनेको मान्छे, ल एउटा कुरो, बिपना सिंहलाई पूर्व झापाबाट एउटा दोहोरी हेऱ्यो कसैले होइन, कमेन्ट त बिपना सिंहले अगाडि बढिहाली भन्ने त उसलाई त मतलब हुँदैन नि होइन।
हजुर। हजुर एकदमै एकदमै।
कालीकोटको मान्छेलाई, झापाको मान्छेले त मतलब गर्दैन, उसले त कमेन्ट आहा कस्तो राम्रो शब्द भनेको यो उमेरमा पनि होइन, उसलाई के मतलब?
हजुर एकदमै। हजुर। हजुर।
जस्तो झापाको कोही गायकहरू अब हामीले अब पश्चिमबाट हेर्दै गर्दाखेरि उहाँहरूलाई त के अरे उहाँले कस्तो राम्रो गाउनुभयो, क्या मिठास छ, यिनै कुराहरू बोलिने हो नि।
हजुर।
तर त्यहीँको मान्छे कि उहाँहरूसँग जो प्रतिस्पर्धा सँगै गरिरहेको छ, सँगै हिँडिरहेको छ नि, ओ योभन्दा म के अरे मभन्दा त ठुलो हुन थाल्यो यार भनेर रिस त त्यहाँबाट सुरु हुन्छ कि, रिसको इगो आगो त्यहाँबाट सुरु हुन्छ। भनेपछि ती रिस गर्नेहरूलाई के भन्न मन छ, कस्तो जवाफ दिन मन छ व्यवहारले, बोलीले?
उहाँहरूलाई म बोलीले शब्दले त एकदमै धन्यवाद मात्रै दिन सक्छु, अरू बाँकी कुरा त व्यवहारले देखाउने हो।
कलाकारिता क्षेत्रमा लागिराख्दा अब कलाकारिता क्षेत्रभन्दा बाहिरकोले त मेरो रिस गर्ने यताउति त्यस्तो त खासै हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरू मेरो रिस गर्नुहोस्, कुरा काट्नुहोस्, तपाईँहरूले कुरा काट्नुभयो भने, रिस गर्नुभयो भने, तपाईँहरूले मेरो कुरा एक ठाउँनिर गएर गर्नुभयो भने अर्को मान्छेले मलाई सुनायो भने मलाई अर्कै किसिमको ऊर्जा आउँछ क्या, झन् थप ऊर्जा आउने हो मलाई। त्यो एक ठाउँबाट अर्को ठाउँ गएर कुरा काट्नुभन्दा पनि म चाहिँ त्यो एक ठाउँबाट अर्को ठाउँ जाने बेलामा चाहिँ म एक ठाउँबाट अर्को कार्यक्रममा गएर त्यो व्यवहारमा चाहिँ देखाउन चाहन्छु कि।
कानुन पढेको एउटा कानुनको विद्यार्थी बिपना सिंह होइन,
हजुर।
अहिले कलाकारिता क्षेत्रमा पनि राम्रो प्रगति भइरहेको छ, अझ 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 लामो भविष्य छ होइन।
हजुर। हजुर।
के छ, कानुन व्यवसायी बन्न बढी रहर छ कि कलाकार नै बन्न बढी रहर छ कि दुइटैलाई नछोडेर अगाडि बढ्न रहर छ?
मैले चाहिँ +2 सुर्खेतदेखि गरेको हो। बिचमा चाहिँ अलि एक वर्ष ग्याप भयो मेरो।
ए
अहिले चाहिँ मैले यो कलाकारिता क्षेत्रले गर्दा चाहिँ अलि निरन्तरता दिन सकेको छैन, त्यसकारण मैले ब्याचलर चाहिँ अन्य विषयबाट गरेर फेरि एलएलबी चाहिँ कानुनबाटै गर्ने भन्ने छ मेरो।
ए ए
कलाकारिता क्षेत्रलाई पनि निरन्तरता दिइराख्ने र पढाइलाई पनि सँगसँगै लिने भन्ने छ।
कालो कोट, सेतो सर्ट, कालो कोट, कालो जुत्ता मनपर्छ कि घलेकी चोली?
हजुर। मलाई दुइटै मनपर्छ, त्योमा त मलाई यो मनपर्छ ऊ मनपर्छ। यो घलेकी धोती चोलो र सेतो सर्ट कालो कोट भनेको मेरो मम्मी बुवालाई चुज गर्नु जस्तै हो कि मेरो लागि, दुइटै छोड्न सक्दिनँ।
आहा, त्यो वकिल भइरहँदाखेरि होइन, बहस गरिरहँदाखेरि अरूले गरिरहेको पनि देखिन्छ नि त, अझ जुन विषय पढ्यो त्यो मान्छेलाई त बढी इन्ट्रेस्ट हुन्छ।
हजुर। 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 हजुर, मेरो घरदेखि चाहिँ मेरो बुवाले चाहिँ मलाई पढाइलाई निरन्तरता दिनुपर्छ, कालो कोटमा सजिएको हेर्न मन छ भन्ने एकदमै चासो राख्नुहुन्छ, एकदमै गुनासो पनि गर्नुहुन्छ कहिलेकाहीँ मलाई यसलाई निरन्तरता दिइराख्नुपर्छ है भनेर भन्नुहुन्छ। मम्मीले पनि त्यही भन्नुहुन्छ, तर मलाई अब बाहिर हेर्नुमा र भित्र मान्छेहरूको धेरै फरक हुन्छ,
फरक हुन्छ।
धेरै कुराहरू छ मेरो पनि। अब मम्मी बुवाको रहरलाई आफ्नो रहरलाई मात्र नहेरेर सानो भाइ बहिनी छन्, अब बुवाको राजनीति अवस्था पनि त्यस्तै छ, घरको अवस्था पनि त्यस्तै छ। अहिले चाहिँ केही समयको लागि चाहिँ मैले सधैँ यस्तै नभइएला, अब केही परिवर्तन पनि आउला, सफलता पाइएला, त्यहाँसम्मको लागि चाहिँ मैले मेरो घर परिवारको लागि, मम्मी बुवाको लागि, भाइ बहिनीको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ।
अहिलेको परिस्थितिमा घरबाट आफूले सपोर्ट लिइएको छ कि आफूले घरमा केही थोरै धेरै कमाएर दिइएको छ, कस्तो लाग्छ?
छोराछोरीले कमाएर बाबुआमालाई दिएर त कहिले पनि पुग्दैन जस्तो लाग्छ मलाई। त्यो त मानिँदै मानिँदैन। बाबुआमाले त हामीलाई कति गर्नु भएको छ, गर्नु भएको छ कि, तर म चाहिँ अलि छुट्टै छु। यो क्षेत्रमा आइसकेपछि पनि पहिला पनि म स्कुलमा पढ्दै गर्दा पनि मेरो मम्मी बुवाले प्राय मलाई कापी कलम किनिदिनु भएको छैन कि। स्कुलमा शुक्रबारे कार्यक्रमहरू हुन्थ्यो, त्यहाँ मैले जुनसुकै कुरा जुनसुकैमा पनि भाग लिन्थेँ कि, वक्तित्व कला, गीत गाउनेदेखि लिएर हाजिर जवाबदेखि लिएर धेरै धेरै विषयमा चाहिँ भाग लिन्थेँ मैले स्कुलमा।
ए
त्यहाँबाट म प्रथम पनि हुन्थेँ, कहिले द्वितीय हुन्थेँ।
ए
अनि स्कुलबाट मैले पुरस्कार नै कापी कलमहरू थुप्रै ल्याउँथेँ कि, मम्मीले सजाएर राख्नुहुन्थ्यो मैले स्कुलबाट ल्याएको कापी कलम।
आहा अँ
त्यति बेला पनि मम्मी बुवाले त्यति धेरै मलाई पढ्ने बेलामा धेरै खर्च गर्नु पर्यो जस्तो लाग्दैन मलाई चाहिँ। अब जन्मिँदा हुर्किँदाखेरि मेरो मम्मी बुवाले मलाई जति सङ्घर्ष गर्नुभयो, जति खर्च गर्नुभयो, तर यो क्षेत्रमा पुगेर मैले मेरो मम्मी बुवालाई उल्टो दिन नसके पनि काठमाडौँमा बसिराख्दा अहिले भाइ पनि यतै छ, भाइलाई पनि मैले पढाइराखेको छु, तर मम्मी बुवाबाट चाहिँ पैसा माग्न परोस् त्यस्तो लाग्दैन कि मलाई, कहिल्यै माग्न नपरोस्।
अब त्यो नहोस्।
हजुर, अब मम्मी बुवाको अब अवस्था पनि, मम्मी बुवाले दुःख गर्ने सङ्घर्ष गर्ने बेलामा त गर्नुभयो नि त। त्यो अहिले आएर मैले बुझिरहेको छु। घरदेखि मम्मी बुवा चाहिँ मामा घरको क्षेत्रमा क्या, मेरो गाउँपालिका चाहिँ अहिलेको महाबे गाउँपालिका हो, खाडासक्रा मामा घर। त्यहाँ हाम्रो सडक छेउमा घर छ। त्यति बेला पानी पर्दाको चुइने छानो, हावा लाग्दाको उडाउने छानो, त्यो म अहिले पनि सम्झिन्छु। पानी चुइन्थ्यो, दिजु हामी सबै सानो सानो, बुवा अब त्यही राजनीतिले गर्दा पत्रकारिताले गर्दा कहिले कहाँ कहिले कहाँ जाने, दिजु हामीहरू चाहिँ त्यति बेला चाहिँ त्यो घरमा भएको सबै भाँडाहरू, कोसीहरू, गिलास कटोरा सबै थाप्थ्यौँ कि, त्यस्तो चुन्थ्यो। त्यो मलाई अहिलेसम्म पनि याद छ। त्यसपछि चाहिँ हामीले त्यही ठाउँमा एउटा घर बनायौँ। अहिले चाहिँ घर पनि अहिले पनि तलको तला भाडामा दिएको छ, माथिको तलामा बस्छौँ हामी अझै केही।
कालीकोटमै?
हजुर, कालीकोटमै, ती कालीकोटको बिर्तामोडमै।
ए।
अहिले पनि केही भएको छैन। अहिले चाहिँ चुइने छानो छैन। कहिलेकाहीँ घर जाँदाखेरि घरमा आनन्दले बस्न पाइन्छ, त्यो चाहिँ भएको छ। अहिले भाइलाई ल्याएर, भाइ मसँगै छ यतै, भाइलाई पढाइरहेको छु। एकदमै
कति वर्ष जति ती दुःखहरू भोगियो भनौँ न?
त्यो दुःखहरू त्यही 10 देखि 15 वर्षको उमेरसम्म होला सायद। त्यसपछि चाहिँ घर बनायौँ। अहिले पनि केही भएको छैन। अहिले पनि मम्मी त्यतै बस्नुहुन्छ, बाख्राहरू पाल्नु भएको हुन्छ। म घरमा गएको बेलामा कहिलेकाहीँ रुनुहुन्छ कि, कहिलेकाहीँ म झर्किन्छु तपाईँहरूले गर्दा यताउति, म त केही पनि गर्न पाउन्न, यताउति तपाईँ के गर्नुहुन्छ भनेर कहिलेकाहीँ ड्याडीलाई पनि थर्काउँछु मैले रिसाएको बेलामा। अनि पछि आफै म कहिले आजसम्म म मम्मी बुवाको अगाडि प्रायः रुन्न। मलाई एकदमै पीडा भयो भने मात्रै रुन्छु, म एक्लै रुने, बरु म टोइलेटमा गएर रुन्छु, मम्मी बुवाको अगाडि कहिले पनि रुँदैन क्या म।
18 वर्षको छोरी होइन, बुवा आमा पनि बुवा मुवा पनि भर्खरकै हुनुहुन्छ।
हजुर हजुर।
त्यो रुनु पर्ने पीडा चाहिँ
त्यो अब हामी सानो सानो हुँदा नै अब मम्मी बुवा अब घरदेखि अब त्यो बेलामा भागेर बिहे गर्नुभयो। अब घरमा यताउति नमिल्ने, यता मामा घरमा आएर बस्नु भएको। त्यति बेला चाहिँ हामी अब सबै सानो, अब बुवाको केही जागिरी छैन, मम्मीको केही जागिरी छैन। त्यो बेलामा अब बस्नलाई त्यस्तो घर छैन, टिनले छाएको हाम्रो छानो थियो। हामी 1 घन्टा तलदेखि स्कुल जान चाहिँ 1 घन्टा लाग्थ्यो हिँडेर, मामा घरको स्कुलमा जान्थ्यौँ हामी। हामीलाई सोत्तरको भारी बोक्न चाहिँ कहिल्यै दिनु भएन मम्मीले सानोमा, सोत्तरको भारी बोक्न परेन। तर दुःखको पीडाको भारी कति बोकियो बोकियो त्यो बेलामा। साहुहरू ऋण माग्न आउँथे, ऋण माग्न आएपछि मम्मी चाहिँ लुक्नुहुन्थ्यो के, मम्मी यहाँ हुनुहुन्न भन्नु है भन्नुहुन्थ्यो कि मम्मीले। अहिले हामी सामाजिक सञ्जालमा जोडिसकेपछि त बाहिरको मान्छेले त कमेन्ट गर्ने मान्छेले त अब जे पनि गरिदिन्छन् कि ए यस्तो उस्तो, सानो त्यो 15 सेकेन्डको 20 सेकेन्डको भिडियोले मान्छेको जीवनको वास्तविकता के भोगेको छ त्यो कुराहरू निहाल्न सक्दैन नि त।
क्लिपहरू।
त्यो हेरेर चाहिँ कमेन्ट गर्नु राम्रो होइन जस्तो लाग्छ। मेरो मम्मी कस्तो हुनुहुन्छ, मेरो घर परिवार कस्तो हुनुहुन्छ भन्ने कुरा मलाई मात्र थाहा छ, मैले भोगेको पनि छु। अब दिजु पढ्ने हुनुभयो, दिजुको लागि मम्मीले आफ्नो गहना बेचेर सुर्खेत पढाउन पठाउनु भयो। अब भाइ पनि एक्लो भाइ, तिनवटा बहिनीको एक्लो भाइ हो।
चार दाजुबहिनी के अरे दिदीभाइ।
हजुर, तिनवटा बहिनी एउटा भाइ हो। अब भाइलाई हामीले जस्तो भोगे पनि म मेरो भाइलाई भन्छु कि कहिलेकाहीँ अब उटपट्याङ काम गर्छ क्या त्यसले, भन्या मान्दैन, अनि म त्यसलाई एकदमै सम्झाउँछु कि अहिले हामी सरकारी स्कुलमा पढेर इङ्ग्लिस आउन्न त हामीलाई, केही मेसेज गर्दाखेरि केही भएन भने बाबु यसको अर्थ के हो भनेर तँलाई सोध्छौँ त, त हामी जस्तो नहोस् भनेर तँलाई पढाएको हो, हामीले बोर्डिङमा त्यो भएर पढाएको हो, यत्रो खर्च गरेर त नपढ्ने भनेर सम्झाउँछु कि। सम्झाएपछि चुपचाप हो। त्यो भाइ भोलि ठुलो भएर के बन्छ कस्तो गर्छ भन्ने कुरा चाहिँ अब थाहा छैन भाइको बारेमा, तर मेरो तर्फबाट मैले गर्ने सहयोग, म बाँचुन्जेल मेरो सास रहन्जेलसम्म गर्ने सहयोग, एक्लो भाइ हो, एकदमै माया लाग्छ, मैले गर्नेछु। मेरो भाइलाई चाहिँ म के भन्न चाहन्छु भने अब कहिले हुन्छ, कति हुन्छ, कति बाँचिन्छ भन्ने कुरा त अब कसैले देखेको छैन नि त। भोलि मेरो जीवनमा के भयो, अहिले त म छु, म हुँदासम्म त म मेरो मम्मी बुवालाई कसैको अघि पनि झुक्न दिन्न कि, कसैको अघि पनि झुक्न दिन्न। यदि मलाई के भइहाल्यो भने चाहिँ भोलि चाहिँ केही नगरे पनि मेरो लागि केही गर्न पर्दैन, मम्मी बुवालाई चाहिँ कहिले पनि नरुवाओस् भन्ने लाग्छ कि। मेरो भाइले एकदमै हेरिदियोस्, भोलि भिडियो हेरेर भोलि बिहे गरेर बुहारीसँग जानलाई यत्रो उ गरे होइन नि त मैले, अब मम्मी बुवाको लागि केही गर्ला भनेर यत्रो गरे हो। त्यो भएर चाहिँ मेरो भाइ चाहिँ ठुलो मान्छे बनिदियोस् जस्तो लाग्छ मलाई।
कस्तो व्यवहार कस्तो छ?
व्यवहार त त्यसको
सानो बच्चा होइन, अहिले व्यवहार भन्नाले त्यो पछि हुने व्यवहार होइन कि अहिलेको कि?
हजुर अहिलेको एकदमै चञ्चले छ, अलि भने मान्दैन, मेरो चाहिँ डर मान्छ त्यसले, मम्मी बुवाको मान्दैन। मम्मी बुवाले भन्नुहुन्छ नि त, तँलाई जे गरे पनि विपनाले गर्ने हो, दिल्चुको भने माने भन्नुहुन्छ नि त, अरू कसैको नि भने मान्दैन त्यसले, मेरो मात्रै हो भने मान्ने त। फेरि मैले ए भनेपछि पढाइ एकदमै राम्रो छ, पढाइ चाहिँ एकदमै ट्यालेन्ट छ, ध्यान दियो भने एकदमै राम्रो छ भनौँ पढाइ पनि।
पढाइ कस्तो छ? अब यो बिचको समयले आफू सफल बन्नका लागि गरिएका सङ्घर्षहरूका कारण पनि केही सबै कुरा त एकैचोटि सकिँदैन नि त।
हजुर
पढाइ तपाईँको आफ्नो निरन्तर हुन्छ अब?
हजुर, मेरो निरन्तर पढाइ हुन्छ। बरु मेरो पढाइ निरन्तर नभए नहोस् के, मेरो भाइ बहिनीको बहिनी पनि अहिले कालीकोटको सदरमुकामै मान्मामा पढिरहेछ, भाइ बहिनीको पढाइ निरन्तर होस्। मैले मबाट म के गरेर मेरो मम्मी बुवालाई सुख सन्तुष्टि दिन सक्छु त्यो कुरा म दिन्छु। अनि मेरो बाँकी भाइ बहिनीलाई गर्ने मेरो साथ सपोर्ट म सधैँ गर्नेछु। यो कुरा चाहिँ बुझिदियोस् जस्तो लाग्छ के, भाइ बहिनीले सबैजनाले बुझिदियोस् जस्तो लाग्छ।
बुवा मुवालाई एउटा कल्पना, हजुर यति धेरै सोच्ने मान्छे होइन बुवा मुवाको लागि, ल इभन भाइको बारेमा पनि कुरा भयो नि त, एउटा कल्पना कि मैले एउटा यसलाई खेल सम्झ्यौँ होइन, मानौँ अहिले यति धेरै सोच्ने मान्छे भोलि हजुरको बिहे भयो होइन, अनि भाइको पनि बिहे भयो, अनि हजुरलाई एकदमै गाह्रो छ यो दोहोरी, हजुर एउटा दोहोरी खेल्ने मान्छेलाई
हजुर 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 हजुर
भाइको पनि बिहे भयो, हजुर चाहिँ एकदमै बन्देजमा होइसिन्छ, मानौँ आफ्नो पारिवारिक बन्देज, बिहेपछि त यति धेरै स्वतन्त्रता हुँदैन नि त माइतीलाई हेर्नलाई एउटा छोरी मान्छेलाई होइन।
हजुर
ल मानौँ भाइ बुहारी चाहिँ एकदमै आफ्नो सासू ससुरालाई मान्दै नमान्ने, एकदमै दुःख दिने टाइपको होइन, नटेर्ने टाइपको, अनि बुवा मुवालाई दुःख भइरहेको छ होइन, अनि आफू के अरे त्यो घरबाट कुनै पनि तरिकाले सपोर्ट गर्न सकिएको छैन, के होला त्यो बेला भन्नाले भगवान्ले नसुनोस् यो कुरा, तर मैले यो दोहोरीका लागि कि दोहोरी खेलिरहने मान्छेले कहिलेकाहीँ यो विषयवस्तुहरू बनाउन पर्छ नि त।
हजुर हजुर। यो खासमा यो उमेर, यो कुरा गर्ने खालको उमेर त होइन जस्तो लाग्छ मलाई यो विषयमा। तर कहिले पनि अब छोरी छोरी बिच कुरा हुन्छ, हामी मेरो मम्मी अनि हामी चाहिँ दिदीबहिनी जस्तो छौँ क्या, साथी जस्तो छौँ, सबै कुराहरू सेयर हुन्छ। अनि मम्मीले चाहिँ भन्नुहुन्छ कि त जहाँ जहाँ बिहे गरेर जान्छस् म त्यही जान्छु, अरू सबै होस्, जुवाइँ जाँड रक्सी खाएर छोरीलाई कुट्ने जुवाइँ चाहिँ नपरोस् भनेर भन्नुहुन्छ क्या। अब ऋण छ अलिअलि, म मम्मीलाई अब भन्छु के, तपाईँ म कति वर्ष बसेर हुन्छ तपाईँको ऋण नतिरेर म बिहे गर्दैन, तपाईँले यो बारेमा चिन्ता मान्नै पर्दैन।
आहा।
अनि पहिला म हेर्छु केटा कस्तो छ के छ यताउति सबै हेर्छु, तपाईँको ऋण सबै तिरेर भाइलाई पढाएर यो घरले हुँदैन हामीलाई। अब मलाई बिहे गर्दाखेरि त केही नभए पनि सामाजिक सञ्जालमा दुई चारजनाले चिन्नु भएको छ मलाई, विपना सिंहको बिहे भनेपछि त दुई चारजना धेरै नै आउनुहुन्छ होला बिहेमा। यो घरले यो घरभित्र पाहुनाहरू अट्दैन, सदरमुकाममा चाहिँ एउटा ठुलो घर बनाउँछु, घर बनाएर अनि मेरो बिहेको लागि पुग्ने सम्पत्तिहरू कमाएर मलाई चाहिने गहनाहरू सबै गरेर हजुर मेरो सबै गरेर अनि म बिहे गर्छु भन्छु मम्मीलाई।
आहा। आफै बनाएर।
एकदमै खुसी हुनुहुन्छ यस्तो कुरा गर्दा चाहिँ। बरु मलाई दुःख होस् के, मेरो मम्मी बुवालाई केही पनि नहोस्, बिहे मेरो मम्मी बुवालाई दुःख हुन्छ भने म बिहे नै गर्दैन के, पहिला सबै हेरेर कस्तो हुन्छ के हुन्छ।
अघि मैले यही जोडेको बाई the way, त्यस्तो परिस्थिति आयो रे होइन, त्यो बन्धन तोडेर त्यसपछि बुवा मम्मीलाई हेर्न सकिन्छ जस्तो लाग्छ कि नै?
हजुर हजुर। होइन, अब त्यो कुरा त अब भोगेको छैन है मैले, तर चाहिँ मेरो मम्मी बुवाको लागि चाहिँ मैले त्यो केही हजुर केही त्यो सम्बन्ध टुटाएर पनि म मेरो मम्मी बुवालाई खुसी दिन सक्छु भने, मेरो मम्मी बुवाको अलिकति भए पनि पीडा कम गर्न सक्छु भने म सधैँ यो कलाकारिता क्षेत्र भन्नेको पनि त अब हामीले धेरैजना कलाकारहरूलाई हेर्दै आएका छौँ, सधैँ उस्तै हुँदैन, सधैँ यस्तै कार्यक्रमहरू नपाइएला, बिहेपछि पनि सधैँ यस्तै हुन्छ भन्ने हुँदैन नि त।
एउटा आँट। सधैँ।
त्यति बेला म मेरो सम्बन्ध टुटाएर भए पनि, भाँडा माझेर भए पनि हुन्छ भने म मेरो मम्मी बुवाको लागि।
बुवा आमाको दुःख हेर्न सकिँदैन।
हजुर
एउटा असल सन्तानको भूमिका निर्वाह।
पहिलो हजुर, पहिलो भनेको त मेरो लागि मेरो मम्मी बुवा हो नि त। मेरो मम्मी बुवाले संसार देखाएर नै यो सबै देखेको हो मैले, अरू त पछाडि हो कि। त्यो कुरा मैले अहिले महसुस गरेको छु।
यहाँबाट काठमाडौँबाट एउटा कार्यक्रमका लागि हुम्ला जुम्ला पुग्दै गर्दाखेरि कस्तो छ दुःख, त्यो बाटो घाटो होइन?
सङ्घर्ष बिनाको त जिन्दगी के भन्ने हुन्छ मलाई दुःख। अब म स्वयं कर्णाली प्रदेशको मान्छे होइन, अब आफ्ना ठाउँका दुःखहरू यस्तो छ उस्तो छ भन्न पनि भएन। अब उहाँहरूले मलाई यस्तो लाग्छ, उहाँहरूले चाहिँ मलाई मन पराएर माया गरेर हौसला स्वरूप निमन्त्रणा गर्नुभएको हो। जति दुःख भए पनि मैले यहाँहरूलाई खुसी बनाउनुपर्छ है भन्ने हुन्छ। कहिलेकाहीँ दुःख सम्झिन्छु अब उहाँहरूलाई मनोरञ्जन चाहिने, अब हाम्रो पनि आर्थिक अवस्थादेखि लिएर हरेक कुराहरू पारिवारिक त्यस्तै भएका कारणले चाहिँ एकछिन त त्यो पनि हुन्छ दुःख, त्यत्रो टाढा हिँडेर ऊ के गर्ने भन्ने पनि हुन्छ। अनि फेरि अब घरको अवस्था यस्तो, मम्मी बुवालाई सम्झिँदाखेरि काठमाडौँको बसाइ छ, भाडा तिर्नै पर्छ, भाइको फी तिर्नै पर्छ, अब आफ्नो कलेज भएपछि त कलेजको आफ्नो फी पनि तिर्नै पर्यो, यताउति भन्ने हुन्छ।
अनि
त्यसको लागि
त्यस्ता कार्यक्रमहरूमा गइरहँदाखेरि मान्छेको दृष्टिकोण कस्तो हुन्छ? नकारात्मक रूपमा पनि हेर्छन् नि त, होइन?
हजुर सबै उस्तै हुँदैनन्, तर अहिलेसम्म चाहिँ मलाई त्यस्तो भेटिनु भएको छैन। अब सायद मेरो यो पोडकास्ट इन्टरभ्यू हेर्नुभयो भनेपछि मेरो मम्मी बुवाको मन दुख्न सक्छ, सबै कुरा खुलाउँ भनेपछि चाहिँ कतिपय कार्यक्रममा चाहिँ त्यस्तो भएको छ। अहिले भन्दा पनि केही समय अघि चाहिँ म जति बेला सानो सानो हुँदाखेरि देउडा खेल्न चाहिँ बाहिरी जिल्लामा गइराख्दाखेरि चाहिँ अब राति एक्लै सुतेको बेलामा चाहिँ अनि अब रक्सी खाएको मान्छेहरूले पनि होला ढोकामा ढकढकाउने होइन, ढोका खोल्नुहोस् भन्ने, त्यति बेलामा चाहिँ म एकदमै थरररर काम्ने के बिस्तारामा है, ढोका फोडेर पो भित्र आउने हुन् कि के गर्ने भनेर आत्तिएर कहिलेकाहीँ मम्मी बुवालाई कल पनि गर्थेँ मैले। अब कुनै कुनै ठाउँ त यस्तो ठाउँमा गएको छु, कुनै ठाउँमा टावर नै नआउने के, त्यस्तो ठाउँमा पनि गएको छु।
यस्तो त हाम्रो कर्णाली सुदूरपश्चिमतिर त धेरै ठाउँहरू छ अझै।
अब त्यस्तो त्यस्तो हजुर त्यस्तो ठाउँमा गएको छु। त्यो त्यस्तो त्यस्तो परिस्थितिहरू भोगेर आइसकेपछि चाहिँ यो चाहिँ सबै सामान्य हो जस्तो लाग्छ।
कुनै एकदमै दुःख भोगेको क्षण छ त्यो यात्रामा, मानौँ त्यो ठाउँको नाम नलिकन पनि होइन, कसै व्यक्तिले दुःख दिएको होइन, त्यो यात्रा नै त्यस्तै खालको भएको, सबैभन्दा बिर्सिनै नसकिने अप्ठ्यारो भएको परिस्थिति छ अहिलेसम्म।
हजुर एक दुईवटा त्यो त धेरै छ है। अब के कतिपय कुराहरू त बिर्सिसक्यो। म देउडा खेल्दै गरेको 3-4 वर्ष भइसक्यो। त्यो बेलामा चाहिँ अहिले जस्तै म गएपछि मलाई त यताउति राति देउडा खेलेको देखेपछि सामाजिक सञ्जालमा अपलोड गरिदिनुहुन्छ, नराम्रो नराम्रो कमेन्ट आउँछ यताउति भनेपछि धेरैजनाले ल हस् बहिनी हजुर दिउँसो खेल्नुहोस् न यताउति पनि भन्नुहुन्छ। अनि त्यो बेलामा चाहिँ राति पनि खेलिने दिउँसो पनि खेलिने, कतिपय चाहिँ खेलाडीहरूले चाहिँ अपाच्य शब्दहरू पनि बोल्ने त्यस्तो पनि भएको छ। अनि एक ठाउँमा चाहिँ म केही समय अगाडि हो, एउटा कार्यक्रममा बोलाउनु भयो। त्यसपछि अनि भाडा चाहिँ हालिदिनु भएन उहाँहरूले, भाडा यतै मिलाउँला, अब हजुर त अब हाम्रै मान्छे हो त, भाडा यताउति भइहाल्छ, हजुर गरेर आउनुहोस्, सबै एकमुष्ट गरौँला भन्नुभयो। अनि त्यसपछि म काठमाडौँदेखि आफ्नै भाडा गरेर गएँ। गइसकेपछि चाहिँ म त्यो ठाउँभन्दा अलि टाढा पुगिसकेपछि चाहिँ उहाँले चाहिँ कार्यक्रम नै क्यान्सल भयो बहिनी, अब नहुने भयो, हजुर हजुर नहुने भयो भन्नुभयो।
ए त्यहाँ पुगिसकेपछि।
तर त्यस्तो रहेनछ कि खासमा चाहिँ उहाँहरूले अर्को कलाकार बोलाउनु भएको रहेछ, अर्को कलाकार बोलाउनु भएको रहेछ।
ए ए
अनि पछि यताउति सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ अर्को कलाकारसँगको भिडियो आयो। त्यो बेलामा चाहिँ एकदमै पीडा भएको छ। म अरू मलाई त्यस्तो केही पनि हुन्न हजुर, त्यो भाडा त्यो पैसा त्यो खर्च गरेको पैसाले त मेरो 3-4 महिनाको कोठा भाडा तिरिन्थ्यो, मेरो भाइको फी तिरिन्थ्यो भन्ने एकदमै पीडा भयो क्या त्यति बेलामा चाहिँ।
काठमाडौँबाट बोलाए होइन? एकदमै एक्ज्याक्ट। काठमाडौँबाट बोलाए अनि भाडा पनि आफै हालेर आउनु, यतै मिलाउँला भने त्यहाँ नजिक पुगिसकेपछि कार्यक्रम क्यान्सल भयो भन्ने।
हजुर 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 हजुर।
अनि त्यहाँबाट अरू कुनै कार्यक्रम गरियो कि फर्कियो?
त्यसपछि म घर गएँ त्यहाँबाट।
ए कालीकोट।
हजुर कालीकोट गएँ। कालीकोटमा गइसकेपछि अब अलिअलि कार्यक्रमहरू गराएर अनि त्यसपछि फर्केँ।
त्यो यति बेला नै हो त्यो भएको?
हजुर, त्यो यति बेला भन्दा पनि अलि केही समय अगाडिको कुरा हो।
कति त्यो मनमा कस्तो भयो होला है, कलाकारिता क्षेत्र पनि यस्तै रहेछ भन्ने खालको मान्छेलाई हतोत्साहित बनाउने क्षण हो नि त यो।
हजुर हजुर, एकदमै एकदमै। त्यो बेलामा चाहिँ काम छैन जस्तो लाग्यो कि मलाई चाहिँ यो कलाकारिता क्षेत्र पनि होइन। सुरु सुरुमा चाहिँ सबैजनाले चाहिँ हौसला दिने, यताउति दिने, अहिले चाहिँ अब यत्रो खर्च गरेर बोलाइसकेपछि यस्तो गर्ने, आखिरमा के रहेछ र यो भन्ने जस्तो भयो कि त्यति बेला।
त्यो मायाले मात्रै त।
म त अब कहिले गाउँदै गाउन जस्तो पनि लाग्यो कि कति लाग्यो त्यति बेला चाहिँ। त्यसपछि चाहिँ त्यस्तै हो, अब सबैको सोच एउटै हुन्न, मान्छे कति किसिमका हुन्छन् भन्ने हुन्छ नि, त्यस्तो लाग्यो।
देउडा खेलिरहँदाखेरि शब्द भनिरहँदाखेरि एकदमै अप्ठ्यारो परेको कुनै क्षण छ?
हजुर, सुरु सुरुमा देउडा खेल्दै गर्दा त अब हामी अहिलेको जेनेरेसन भने त हामीले नयाँ शब्द बनाउने हो, आफै शब्द ऊर्जा गरेर भन्ने हो। सुरु सुरुमा देउडा खेल्दाखेरि चाहिँ अब सबैजना मभन्दा अग्रज नै पर्ने, उतापट्टि जिनोपाको बुढापाकाहरू पढ्ने। त्यति बेलामा चाहिँ उहाँहरूले पुरानो पुरानो गीत भन्ने, अनि कुनै कुनै ठाउँमा त झिट्टा हालिदिने के, झिट्टा भन्ने हुन्छ हाम्रो देउडामा, झिट्टा हालिदिने।
ए ए ए
अब हामीलाई शब्द बनाउने थाहा भयो।
गौँडो पार्ने होइन?
हजुर, त्यो भयो। अनि उहाँहरूले त्यो झिट्टा भन्ने त हामीलाई थाहा भयो, थाहा हुँदैन नि त त्यो बेलामा, थाहा भएन। अनि अलि
झिट्टा हामीले दर्शक श्रोताहरूलाई बुझाइरहँदाखेरि
बुझाइरहँदाखेरि त्यो हाम्रो देउडाको शब्दलाई चाहिँ त्यसलाई ठ्याक्कै उल्टो पारेर भनेको जस्तो लाग्छ मलाई चाहिँ, एकदमै अप्ठ्यारो पुरानो शैलीमा चाहिँ साहित्यिक भाषामा भन्ने।
कस्तो कस्तो खेल? उखान टुक्काहरू होइन, अनि प्रश्न पनि हिसाब किताबका प्रश्नहरू होइन,
हजुर, उखान टुक्काहरू, हजुर, हिसाब किताबका प्रश्नहरू।
एकजना मान्छे एक विषयतिरको हुन्छ, उसलाई थाहै नभएको विषयहरू दिने होइन खेल्दै गर्दाखेरि।
हजुर हजुर हजुर, जस्तै चाहिँ हामी त अब हामीले जस्तै चोलो माथिबाट लाउने हो, धोती तलबाट लाउने हो नि त। जो झिट्टामा चाहिँ तलबाट चोलो लाए माथिबाट धोती भने जस्तो त्यस्तो त्यस्तो भन्ने, त्यस्तो त्यस्तो खालको हुन्छ।
ए अब त्यसलाई समाधान गर्नु पर्यो होइन शब्दमा।
हजुर, समाधान गर्नु पऱ्यो, त्यो के भन्न खोजेको हो त त्यो टुक्काले होइन। अब त्यो उल्टो हुन्छ क्या, त्यो उल्टो शब्द अब उहाँले के भन्न खोज्नु भएको त्यसको चाहिँ समाधान गर्नु पऱ्यो त्यस्तो।
सकिन्थ्यो?
कतिपय त अब सकिएन त्यो बेलामा, सकिएन, अब सिकाइ चाहिँ भयो। अनि अरूले अनि त्यो झिट्टा हालिसकेपछि चाहिँ मैले झिट्टा हाल्ने मान्छेसँग गएर चाहिँ यो शब्द त मैले बुझिनँ नि, हजुरले के भन्नुभएको हो मलाई बुझाइदिनुहोस् न भने होइन।
सिकाइ भयो।
उहाँले के भन्नुभयो, धेरैजना खेलाडी भेटेँ तर त्यो भनिसकेपछि, त्यो शब्द भनिसकेपछि, त्यस्तो भनिसकेपछि चाहिँ लजाएर जान्थे, आउँथेनन् उनीहरू, सकियो भन्ने हुन्थ्यो, ऊ गर्थेनन्। अनि तिमीले त सोध्न आयो, जिज्ञासा राख्यौ, वो चाहिँ राम्रो कुरा हो है यताउति भनेर भन्नुभएको छ।
सबैभन्दा धेरै दर्शकहरू भएको कहाँ थियो अहिलेसम्म देउडा खेल्दै गर्दाखेरि, कुन मेला?
दर्शकहरू त अब त्यो त बस्ती अनुसार पनि हुन्छ, कुनै कुनै ठाउँको बस्ती चाहिँ सानो हुन त हुन्छ। अस्ति म भर्खरै हाम्रो कनका सुन्दरी जुम्लामा कार्यक्रममा गएको थिएँ, त्यहाँ चाहिँ घर चाहिँ 15वटा घर मात्र रहेछ कि, त्यहाँ 15वटा घर मात्रै रहेछ।
ए
अनि मलाई हेर्नको लागि चाहिँ धेरै टाढा टाढाबाट बुढाबुढी, आमा बुवा, दाजुभाइहरू धेरैजना आउनुभएको रहेछ कि। एकदमै दुर्गम, जुम्लाबाट लगभग 3-4 घन्टा लाग्ने कच्ची रोड गाडीमा गएँ। तर एकदमै खुसी लागेको मलाई त्यहाँ पुगेर, यति धेरै सपोर्टेड के त्यहाँको मान्छेहरू।
गाउँ चाहिँ थोरै छ होइन, तर मान्छे धेरै आए।
हजुर हजुर, गाउँ थोरै एकदमै मायालु के, उहाँहरूले एकदमै सम्झिन चाहेँ मैले, एकदमै माया पाएँ। सबैभन्दा धेरै दर्शकहरू भएको ठाउँ चाहिँ हाम्रो कालीकोटको राजकोट नगरपालिका।
राजकोटमा।
हजुर, त्यो फोटो मैले कभरमा पनि राखेको छु। उहाँको मेयरले चाहिँ यो फोटो कभरमा राखिहाल्नुभयो, अब नहटाउनु होला है भन्नुभएको छ, मैले हटाएको पनि छैन।
ए
त्यहाँ चाहिँ धेरैजना उपस्थित हुनुभएको थियो, एकदमै खुसी लाग्थ्यो त्यति बेलामा चाहिँ। त्यसै गरी हाम्रो कालीकोट महोत्सवमा पनि धेरैजना हुनुहुन्थ्यो।
अहिले पछिल्लो समय हौसला कस्तो छ दर्शक श्रोताहरूको, प्रत्यक्ष भेट्ने मान्छेहरूको, अथवा हिजो त्यो क्षेत्रमा राम्रो हुन्न भन्ने मान्छेहरूको प्रतिक्रिया के छ? छोरी मान्छे।
त्यो राम्रो हुन्न, यताउति हुन्न भन्ने मान्छेहरू त त्यो मान्छे त हाम्रो हुँदै होइन कि, त्यो मेरो मान्छे यो क्षेत्रमा राम्रो हुन्न, यस्तो हुन्न भन्ने मान्छे त्यो मेरो मान्छे हुँदै होइन र उसले मलाई कहिले हौसला दिँदा पनि दिँदैन। त्यो म यत्तिकै भन्न चाहेँ। अनि हौसलाको कुरा गरौँ भने त धेरैजनाले कमेन्टदेखि लिएर मेसेन्जरदेखि लिएर युट्युबका भिडियोहरूमा पनि कमेन्ट गर्नुभएको हुन्छ। हौसला धेरैजनाको पाएको छु, विदेशबाट पनि धेरैजनाले माया गर्नुभएको हुन्छ। सानोतिनो समस्याहरूमा चाहिँ नडगमगाउनु एकदमै राम्रो छ। हजुरको यो उमेरमा यति हुनु भनेको धेरै राम्रो कुरा हो, एकदमै खुसीको कुरा हो, यसलाई निरन्तरता दिइराख्नुहोला। हजुरको नराम्रो भयो भन्ने कोही पोजिटिभले पनि भन्छन्, नेगेटिभले पनि भन्छन्। यसलाई चाहिँ तपाईँले बुझ्नुपर्छ, यसलाई तपाईँले सोच्नुपर्छ, यो मान्छेले यो गर्दाखेरि मलाई के हुन्छ, यो मान्छेले के भन्न खोजिरहेको छ भन्ने कुरा हजुरले बुझ्नुपर्छ। अब मान्छे अगाडि बढ्यो भनेपछि नै त हो नि सबैजनाले कुरा काट्ने, खुट्टा तान्ने भनेको, कि राम्रै मान्छेको कुरा हुन्छ कि नराम्रै मान्छेको कुरा हुन्छ। म चाहिँ कोही रहेछु है भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। सधैँ समस्याको समाधान गरेर अगाडि हिँड्नुहोला, कहिले पनि नआत्तिनु होला, नमात्तिनु होला भनेर हौसला दिनुहुन्छ।
एकदमै।
उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु।
यो घमण्ड भन्ने शब्द कस्तो लाग्छ? त्यो छ विपनासँग?
घमण्ड छ, त्यो घमण्ड हुनुपर्छ, कस्तो कुरामा हुनुपर्छ भनेपछि सिधा मान्छेहरूको राम्रोको लागि होइन, नराम्रोको लागि घमण्ड कहिलेकाहीँ कुनै कुनै ठाउँमा चाहिँ घमण्डी भइदिनु पर्ने हुन्छ कि।
हुनुपर्छ।
कुनै कुनै कतिपयजनाले अब धेरैले त अब भन्नुहुन्छ नानी तिमी कति संस्कारी कति ज्ञानी भन्नुहुन्छ, कतिपयले चाहिँ अब विपना घमण्डी पनि भन्नुहुन्छ। त्यो अब समयअनुसार परिस्थिति, हजुर परिस्थिति अनुसार उहाँहरूले गरिने व्यवहार अनुसार हो के।
त्यो उनीहरूको व्यवहार अनुसार होइन?
त्यो मान्छेले कति कुरा पच्छ त, पच्ने भन्दा ओभर गरेपछि मेरो बुवाले भन्नुहुन्छ सहने कुरा सहने हो, अहिलेको यो समयमा चाहिँ यो युगमा चाहिँ सहनु नै ठुलो कुरा हो, अहिले हान्नुभन्दा हानै पाउनु राम्रो छ अहिलेको युगमा भन्नुहुन्छ। तर चाहिने भन्दा धेरै चाहिँ केही पनि नसहनु।
समर्पण गर्न त सकिँदैन नि।
हजुर हजुर, चाहिने भन्दा कसैले चाहिँ आफ्नो चरित्रमा अस्तित्वमा चाहिँ औँला उठाउँछ भने त्यो चाहिँ नसहनु भनेर भन्नुहुन्छ। र त्यस्तो कुरा चाहिँ मैले सहँदैन। उहाँहरूले चाहिँ त्यस्तो त्यस्तो मान्छेले चाहिँ घमण्डी भन्नुहुन्छ। कतिपय यो कलाकारिता क्षेत्रमा घमण्ड पनि हुनुपर्छ र एकदमै सरल पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
विपनाको माया प्रेम गर्ने उमेर भएको जस्तो अनुभव हुन्छ कि नै?
के भनौँ मैले यसलाई चाहिँ, अब युवा पुस्ताहरूले चाहिँ तपाईँ त है कति राम्रो, कति तपाईँको हाँसो मिठो छ, तपाईँ मान्छे राम्रै हुनुहुन्छ, तपाईँको गीत गाउँदाखेरिको त्यो गीत गाउँदाखेरि पनि हाँसिरहने त्यो मलाई कति मनपर्छ यताउति। अब तपाईँको त समय भयो लभ गर्ने, अब बिहेपछि गरे पनि अब रिलेसनसिपमा बस्दा त हुन्छ नि भन्ने खालको त्यस्तो त्यस्तो पनि भेटिनु युवा पुस्ताहरूबाट आउँछ।
त्यही मैले यही प्रश्न चाहिँ दर्शक श्रोताहरूको हो कि उहाँहरूको तर्फबाट।
हजुर हजुर, भन्नुहुन्छ। अनि कतिपय दर्शकले चाहिँ अलि जिनोपाखोले चाहिँ यो उमेर एकदमै राम्रो छ नानी, यो उमेर भनेको एकदमै सतर्कता हुने उमेर हो, यो उमेरमा बच्यो भने राम्रो हुन्छ तिमीलाई, अहिलेको उमेर भनेको यो सङ्गीतलाई चाहिँ साङ्गीतिक क्षेत्रलाई तिमीले निरन्तरता दिने उमेर हो, अहिले यो मायाको लप्पन छप्पन चक्करमा चाहिँ नफस्नु है, तिम्रो भविष्य उज्जवल छ अनि यताउति भन्नुहुन्छ धेरैजनाले।
नफस्ने
त्यो सबैको दुईतर्फी उहाँहरूको चाहिँ त्यो लिइरहेको छु मैले।
दर्शक शुभचिन्तकहरूले देखेको एउटा विपना होइन, सुन्दर, हँसिलो, अलिकति माया लाग्दो होइन, राम्रो, जे भए पनि जसरी परिभाषित गर्दा पनि राम्रो होइन शुभचिन्तकहरूको नजरमा।
हजुर हजुर हजुर
कतिपय मान्छेहरू त आएर नजिकैबाट पनि यो भनेको कुरा हजुरबाट आइहाल्यो होइन, दर्शकलाई त्यो लाग्यो होइन।
हजुर हजुर।
विपनालाई त्यो लाग्यो कोही मान्छे अहिलेसम्म?
मलाई
सबै कुरामा पर्फेक्ट राम्रो होइन?
हजुर त्यस्तो खासमा भन्दा त्यस्तो मान्छे नै विपनाको लागि बनेको मान्छे संसारमा हुँदै हुनुहुन्न भन्न त मिल्दैन मैले, कोही न कोही हुनुहुन्छ होला। तर यो चाहिँ मलाई उहाँहरूले चाहिँ मलाई हौसला दिनुभएको हो, यो बाटो देखाउनु भएको हो जस्तो लाग्छ। यो सुन्दा चाहिँ अब मान्छेको मुड सधैँ उस्तै हुँदैन, त्यो सुन्दाखेरि अर्कै मुड हुन्छ। अनि घरको पारिवारिक अवस्था, मम्मी बुवालाई भाइ बहिनीलाई सम्झिँदा चाहिँ ह्या यस्तै हो, आफ्नो समस्या पर्दाखेरि आफ्ना आफन्तहरू त आफ्ना हुँदैनन् भने अरू सामाजिक सञ्जालमा माया गरौँ, प्रेम गरौँ, विवाह गरौँ भन्ने मान्छेहरूको के भर छ र? अहिले चाहिँ बाबुआमाको बारेमा सोच्नुपर्छ जस्तो लाग्छ। उहाँहरूले पनि मलाई माया गरेर भन्नुभएको हो जस्तो लाग्छ, खुसी लाग्छ। त्यस्तो मान्छे त अब भेटिन्छन्, तर भेटिए पनि ठिकै छ।
बुवा
अब अहिले त त्यस्तै हो, अब अलि बिस्तारै गरौँला यो कुराकानी भन्ने हुन्छ मेरो चाहिँ।
मैले यो देखेँ बुवा आमाप्रति अब माया स्नेह श्रद्धा नहुने त कुनै पनि मान्छे छैन होइन, तर प्रत्येकपल्ट बुवा आमाको शब्द उच्चारण हुने बित्तिकै हजुरलाई भावुक देख्छु कि।
हजुर हजुर, त्यो मलाई लाग्छ होइन, भोलिका समयमा चाहिँ मलाई मन पराउने, मलाई चाहने, मलाई विवाह गर्न चाहने केटोले चाहिँ अहिले म मेरो मम्मी बुवालाई सम्झिँदा, मेरो पारिवारिक अवस्था सम्झिँदा, भाइ बहिनीलाई सम्झिँदा जति भावुक हुन्छु नि, ऊ पनि त्यति नै भावुक बनिदियोस् कि। बाहिरको विपना त सबैजनाले सामाजिक सञ्जालमा देख्नु भएको छ नि त, मेरो प्रत्यक्ष भित्री रूप देख्ने मान्छे चाहियो कि मलाई। मेरो मम्मी बुवालाई मम्मी बुवाको जस्तो व्यवहार गर्ने, मैले जति सपोर्ट गर्छु, मैले मेरो मम्मी बुवालाई कहिलेकाहीँ रिसाउँदा पनि हुन्छ नि त, किन यताउति भन्ने अलि बुझ्ने भइदियोस् जस्तो लाग्छ। मम्मी बुवाको अब भावुक हुने त मम्मी बुवा भन्ने शब्द नै त्यस्तै छ क्या मेरो लागि। उमेर सानो भए पनि धेरै कुरा बुझेको छु मैले, भोगेको छु, धेरै जिम्मेवारीले गर्दा पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो शुभकामना जुन अहिलेको भावना छ नि त्यो आजीवन रहोस् होइन, जुनी जुनी यो यही भावना रहोस् र जे खोजिएको हो, अन्तरात्माले जे खोजेको छ होइन, जे गर्न चाहेको छ त्यो पनि पुरा होस्।
हजुर हजुर
तर यही बिचमा बुवा आमा भन्ने बित्तिकै भावुक हुने विपनालाई केही गर्न सकिएको छैन भन्नाले सङ्घर्ष जारी नै छ, तर बिहे गर्नु पर्यो कि।
हजुर
ल त्यो बिहेमा अहिलेको घर होइन, हजुरले सोचे त अर्कै छ नि त, तर यही समयमा कुनै परिस्थिति आयो बिहे गर्ने कि, अनि अब डोली ल्याएर आइसके त्यति बेला मन कस्तो होला कि,
हजुर हजुर। अब त्यो बारेमा त मैले सोचेकै छैन होइन, त्यो त अब
जन्तीहरू आइसके होइन, त्यसले आफ्नो घरलाई सम्झिन्छ कि माइतीलाई सम्झिन्छ कि त्यो बेलामा विपनाले
माइतीलाई सम्झिन्छ होला।
अब के हुन्छ कस्तो हुन्छ?
हजुर, यो पहिले घर त अब धेरैजना हुनुहुन्छ त बिहे भएको।
म यो किन सोध्दैछु भने माइती भनेपछि यति धेरै माया गर्ने एकजना छोरी होइन, तर कुनै पनि इच्छा पुरा नगर्दै कुनै परिस्थितिहरू मान्छेको आउँछ नि त, त्यही समयमा बिहे गर्न पर्ने होइन, तर सबै चिज गर्न बाँकी नै छ माइतीका लागि।
हजुर हजुर हजुर
एउटी छोरीले के चाहेको छ त्यो सबै सक्ने जति, आफूले गर्न सक्ने जति गर्न बाँकी नै छ, तर यस्तो परिस्थिति आइदियो कि बिहे गर्नुपर्ने भयो कि र गर्नै पर्ने, अनि त्यो बेलामा के होला कि मन, किनभने यति धेरै माया गरेका कारणले।
हजुर हजुर। त्यो त मैले महसुसै गरेको छैन होइन। त्यति बेला चाहिँ एकदमै पीडा होला सायद। अब मैले चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ धेरै कलाकारहरूको बिहे पनि भइरहेको छ, त्यो भिडियोहरू देख्दा चाहिँ एकदमै मन खल्लो हुन्छ क्या। आजको लागि चाहिँ म मेरो मम्मी बुवालाई एकदमै सरी भन्न चाहन्छु। म यति भावुक भएर कुनै पनि इन्टरभ्यूमा बोलेको छैन र रोएको पनि छैन, म हाँसिरहने मान्छे हो। आज चाहिँ हल्का भावुक भएँ, त्यो केही होइन, यस्तो हुँदै गर्छ।
मैले यो प्रश्न किन सोधेँ भने मैले दुई तिनपल्टै भनेको अरे यो कुरा होइन, यति धेरै माया देखेँ कि मैले हजुरमा, बुवा मम्मी भाइप्रतिको बहिनीप्रतिको होइन, यति धेरै माया भेटेँ होइन, त्यही भएर पनि म यो सोधिरहेको।
हजुर हजुर
मैले कल्पना गरेँ ल यति यो उमेरमा नै यति धेरै माया गर्ने, यति धेरै सोच्ने, बुवा मम्मीले मेरो लागि यति धेरै गर्नुभयो, मैले के गर्न सक्छु त भनेर इभन म 18 वर्ष हुँदाखेरि मैले सोच्थिनँ नि त,
हजुर।
यति धेरै सोच्ने मान्छे होइन,
यस्तो लाग्छ अब ठुलो बडो धनी मानेको घरमा जन्मे त जहिले बिहे गरे नि भयो, बिहे नगरेर माइतैमा बसे पनि भयो, त्यो छुट्टै कुरा हो। अब पारिवारिक अवस्था, मम्मी बुवाको सङ्घर्ष, अब सानो सानो भाइ बहिनी हुनुहुन्छ, दिजु हुनुहुन्छ। अहिले अब मम्मी बुवाको त मम्मी बुवाले मलाई छोरा भन्नुहुन्छ क्या, कहिले पनि छोरो, म घर गएँ भने चाहिँ छोरो भन्नुहुन्छ मम्मीले। अब छोरो भनिसकेपछि त छोराले गर्ने, म एउटा मात्रै कान्छो भाइ छ, त्यो भाइ ठुलो भएर के गर्ला भन्ने मलाई थाहा छैन, के बुझ्छ भोगेको छ त्यो मलाई थाहा छैन, तर मैले त भोगेको छु नि त। त्यो भएर मैले छोरो भएर मेरो मम्मी बुवाको चाहिँ दुःख पीडाहरू चाहिँ धेरै कुराहरू छ, त्यो मैले कम गर्नुपर्छ, मेटाउनुपर्छ, के अभाव छ त्यो चाहिँ मैले हजुर त्यो हुन्छ।
छोरी भए पनि छोराको कर्तव्य पुरा गर्नु छ।
त्यो भएर चाहिँ एकदमै भावुक हुन्छु म।
त्यो भावुकता अत्याधिक कि मैले
त्यो जस्तै मभन्दा जेठो दिजु पनि हुनुहुन्छ। अब मैले गर्ने काम त्यो मेरो दिजुले गर्ने भए मलाई यो हुन्थेन होला कि, म घरको माइली छोरी भएर पनि धेरै कुराहरू बुझेको छु। अब धेरै 18 वर्षको उमेरमा मैले अघि पनि भने बाउ बाजेहरू नपुगेको ठाउँमा पुगेको छु क्या मैले। धेरै कुराहरू भोगेको छु, धेरै मान्छेहरूको स्वभाव, मान्छेहरूको विचार कस्तो हुन्छ भन्ने कुराहरू धेरै भोगेको कारणले पनि अहिले त मलाई एक्लो भएर त यति गाह्रो छ भने त्यो बेलामा मेरो मम्मी बुवालाई हामी सानो सानो भाइ बहिनीहरू घर छोडेर आउँदाखेरि घर छैन, भाँडाकुँडी छैन, केही छैन, अहिलेको जस्तो कोठा भाँडा गर्ने छैन, त्यो बेलामा उहाँहरूलाई कति गाह्रो भइरहेको थियो होला के। हाम्रो लागि त यो केही पनि होइन नि त, सामान्य हो। त्यही भएर चाहिँ मैले मम्मी बुवाका चाहिँ सबै अभावहरू चाहिँ परिपूर्ति गरिदिनुपर्छ भन्ने मेरो त्यो एकदमै सोच छ मेरो। त्यो भएर चाहिँ म चाहिँ मैले मेरो लागि नभए पनि मेरो मम्मी बुवाको लागि भए पनि, अब भाइरलको कुरा गरौँ भने भाइरल भएर जथाभावी गीत गाएर त करोडपति बन्न पनि सकिन्छ क्या, तर त्यो मेरो र मेरो परिवारको नैतिकताले दिँदैन, त्यो लाग्छ मलाई चाहिँ।
त्यो कलाकारिताले
त्यो भएर म मेरो मम्मी बुवाको असल छोरी भएर
त्यो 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 आफूले गरिरहेको कलाकारिताले त्यो कुराहरू पुरा गर्न सकिन्छ जस्तो लाग्छ
सकिन्छ जस्तो लाग्छ।
अहिलेको परिस्थितिमा होइन?
हजुर, कलाकारिता क्षेत्रमा एकदमै गाह्रो छ, त्यो हजुरलाई पनि थाहा भएको कुरा हो।
अहिले कसै
एक सिँढी अगाडि चढ्दाखेरि चाहिँ खुट्टा तान्नेहरूको कमी हुँदैन, एकदमै गाह्रो छ। तर मैले मेरो लागि नभए पनि मेरो मम्मी बुवाको लागि भए पनि पछाडि नफर्किएर सधैँ अगाडि हिँड्नुपर्छ, ठुला ठुला सपना देख्नुपर्छ जस्तो लाग्छ। भाइ सानो छ, अब पहिलेका मान्छेहरूले त अब छोरो नभए त अपुताली भयो, यसको छोरो नभए के हुन्छ भन्ने त्यस्तो हुन्छ। तिनवटा बहिनीको सानो भाइ छ, त्यो भाइले के गर्ला भन्ने छैन, छोरोले नै सबै गर्छ भन्ने छैन कि। मेरो मम्मी बुवालाई अहिले छोराले के गरिदिएको छ? केही छैन नि त। मैले ठाउँ ठाउँ गएर दुनियाँको यो उमेरमा कतिपय कुराहरू त बोल्दाखेरि त चिप्लिन्छ भने घरका मान्छेहरूको चित्त बुझाउन त सकिन्न भने दुनियाँको चित्त बुझाएर देउडा खेल्दाखेरि दर्शकहरूको मुहारमा हेरेर उहाँहरू खुसी हुनुहुन्छ कि नै, मैले भनेको शब्दबाट, मेरो हावभावबाट खुसी हुनुहुन्छ कि नै, मेरो बानी व्यवहारबाट खुसी हुनुहुन्छ कि नै, चित्त बुझ्यो कि नै, ताली बजाउनु भयो कि नै, धेरै कुराहरू छ नि त। मैले त्यति गरेर मेरो बाबुआमालाई मैले भोको बस्न त दिएको छैन नि त। मेरो मम्मी बुवालाई भन्छु म, तपाईँहरूले चिन्ता किन लिनु पर्यो र? एक ठाउँ गएर मैले 50-60 हजार ल्याएँ भनेपछि तपाईँहरूलाई 1-2 वर्षलाई पुग्ने चामल आउँछ भनेपछि तपाईँहरूले चिन्ता लिन किन पर्यो र भने म हौसला दिने छोरी मेरो बाबुआमाको लागि छु भने छोरा नै के गर्छ र?
चामल आउँछ।
एउटा मेरो एउटा भाइ छ, त्यो भाइले मैले आफूले गर्ने सहयोग, मेरो कर्तव्य, मेरो जिम्मेवारी मैले सबै निर्वाह गरेको छु, त्यसलाई गर्ने सहयोग सबै गरेको छु मैले। त्यो भाइ भोलि गएर कस्तो बन्ला भन्ने त मलाई थाहा छैन नि त। त्यो एउटा भएको छोरो भोलि जड्या पनि बन्न सक्छ, भाङ धतुरो खाने पनि बन्न सक्छ, गजेडी जे पनि बन्न सक्छ कि। छोराको भर छैन। म छोरी भएर मेरो
अझ धेरै माया पाएका मान्छेहरू त अझ बिग्रिन्छन् कि छिटो।
हजुर अनि छ भनेपछि म छोरी भएर मेरो मम्मी बुवा, म बाहिर पनि भन्छु कि यस्तो गर्ने है, तिम्रो मम्मी बुवा त कति भाग्यमानी यताउति भन्नुहुन्छ, छोरा किन चाहियो र छोरा? म छोरी भएर मेरो मम्मी बुवाको लागि गरिरहेको छु त, मैले दुःख गरिरहेको छु, मेरो मम्मी बुवालाई पालिरहेको छु, भयो त। अनि मम्मी बुवासँग पैसा मैले माग्न परेको छैन, कोठा भाडा तिर्दिनु, तेल किन्ने पैसा हालिदिनु, नुन किन्ने पैसा हालिदिनु, लुगा किन्ने पैसा हालिदिनु भन्न, रिचार्ज हालिदिनुहोस् भन्न परेको छैन भनेपछि किन चाहियो त? छोरै हुनुपर्छ भन्ने छैन, छोरी मान्छे भए पनि गर्न सक्छ भनेर मेरो मम्मीलाई मलाई छोरा नभन्नुहोस् भन्छु क्या।
म छोरी भएर म छोरीले तपाईँका सबै अभावहरू परिपूर्ति गर्दैछु भनेपछि तपाईँले मलाई किन छोरा भन्नु पर्यो? छोरी भएर छोरीले पनि केही गर्न सक्छन्, आफन्तहरू रिस मान्ने आफन्तहरू पनि धेरै छन् नि त। मेरो मम्मीले चाहिँ सुनको गहनाको चाहिँ एकदमै सोख गर्नुहुन्छ मम्मीले। त्यो भएर तपाईँका सबै चाहनाहरू परिपूर्ति गर्छु मैले, धेरै सोच्ने काम नगर्नु। म मम्मीलाई कहिलेकाहीँ मजाक ठट्टामा पनि सम्झाउँछु कि लौ साउ आएपछि ब्याङ्कको किस्ता तिर्ने म छु, पसलको सामानको साउ आएपछि पैसा हालिदिने म छँदैछु भने तपाईँले किन सोध्नु पऱ्यो र? तपाईँको बार्खा पालिकन तपाईँ सामान तिर्नु हुने आएर भइ त गयो भनेर भने हुन्छ क्या मैले। हुन पनि हो है, म किन सोचिरहेको, सबै किन पागल हुनु पऱ्यो, एकजना भए त भइगयो भन्छु क्या म मम्मीलाई भन्छु। अनि मम्मीले हो है भन्नुहुन्छ। एकदमै टेन्सन भएको बेलामा चाहिँ मम्मीले मसँग कुरा गर्नुहुन्छ अनि मम्मीलाई हौसला दिन्छु मैले, यताउति किन सोच्नु पऱ्यो र, पहिलाभन्दा त धेरै फरक भइहाल्यो त, म छँदैछु। अब बाबुआमाले अब टेन्सन अब चिन्ता लिनुहुन्छ नि त, कोहीले कमेन्ट गर्दाखेरि फलानाले यस्तो भन्यो यस्तो भयो अब के हुने होला यताउति भन्नुहुन्छ कि। यो म यहाँसम्म भएर त मान्छेले भन्ने हो नि, म नभए त ल, म नभए त म त्यही कालीकोटको दिल्लीकोटमा बिर्तामोडमा हुन्थ्यो भनेपछि मेरो कुरा गर्न को आउँथ्यो र, युट्युबमा कमेन्ट गर्न को आउँथ्यो र?
भने हिजो त भनेन नि। कहाँ आउँथ्यो? कहाँ आउँथ्यो?
यो बुझ्नुपर्छ कि तपाईँको छोरी को हो भन्ने बुझ्नु न। अनि यति भएपछि अनि तपाईँको छोरी अनि खतरा हो त, अनि यति भनिहाल्छ नि, अनि यसमा सोच्नुपर्ने कुरा के छ र भन्छु। अनि मम्मी चाहिँ एकदमै खुसी हुनुहुन्छ। अनि मम्मीले अब पोहोर साल चाहिँ मम्मी हाम्रोतिर छैट पैट लाग्छ नि त, त्यो बेलामा चाहिँ अब हाम्रोतिरको महिलाहरू धेरै सुन लाएर जाने यताउति छड्के सड्के बनाएर आउने। दिजु पढ्ने बेलामा चाहिँ मम्मीले त्यो सुनहरू ब्याङ्कमा राख्नु भएको थियो। अनि जानु भएन एकचोटि, जानु भएन। अनि मलाई केही रहर थिएन र भनेर अनि एक दिन रुनुभयो अस्ति। त्यसपछि यो महिनाभरि म घरमै बसेँ, मम्मीसँगै बसेँ, मम्मीसँगै कुरा गरेँ, मम्मीसँगै सुतेँ। अनि कार्यक्रममा गएँ, गएर ब्याङ्कमा भएको सुन निकालेर अब मम्मीलाई हजुर गरेर अब अर्को पोइन्टमा चाहिँ जानु है तपाईँ भनेर आएको छु मम्मीलाई।
यसपालि देउडा क्षेत्रमा त स्वतः क्रिएसन छ कि जसले देउडा खेल्न सक्यो नि, शब्द बनाउनु भने त क्रिएसन गर्नु हो होइन, क्रिएसन छ।
हजुर
अनि गण्डक क्षेत्रमा खेलिने दोहोरीमा पनि क्रिएसन छ, कलाकार प्रत्यक्ष सवाल जवाफ गर्ने हो।
हजुर हजुर।
कति फरक लाग्छ गण्डक क्षेत्रको दोहोरीमा र काली कर्णालीको दोहोरीमा?
सुरु सुरुमा त अलिक गाह्रो हुन्थ्यो गण्डक क्षेत्रको कलाकारहरूसँग दोहोरी गाउँदाखेरि। हाम्रो काली कर्णालीको चाहिँ देउडामा चाहिँ अलि लामो टाइपको हुन्छ क्या, हाम्रो शब्दहरू लामो हुन्छ।
समय
अनि यो गण्डक क्षेत्रको चाहिँ अलि छोटो हुन्छ क्या, छोटो हुन्छ।
छोटो हुन्छ।
अनि भाका अनुसार पनि हुन्छ। हाम्रो देउडाको चाहिँ त्यो सबै त्यो सेयरहरू हुन्छ नि सबै एकै ठाउँमा आउँछ भने यो गण्डक क्षेत्रको चाहिँ भाका अनुसार कुनै लामो कुनै छोटो भट्ट्याउने त्यस्तो त्यो देउडा हजुर सबै 14 अक्षरमा, त्यो जुनसुकै देउडाको पनि शब्द 14 अक्षर त्यहाँ भ्याइन्छ भने हजुर मिटर नै 14 अक्षर हो भने दोहोरीमा चाहिँ अब भाका अनुसार
देउडा त देउडा भन्ने बित्तिकै देउडाको शब्द 14 अक्षरमा, मिटर नै 14 अक्षरको भयो। कुनै देउडाको जस्तो 14 मिटरको छ होइन, कुनै छोटो छ होइन, 10 अक्षरको त्यो छ।
हजुर कुनै भट्ट्याउने त्यस्तो पनि हुन्छ अनि कुनै चाहिँ छोटो हुन्छ। हजुर अब हामी
दोहोरी खेलिरहँदाखेरि देउडा दोहोरी खेल्दा सजिलो कि गण्डक क्षेत्रको दोहोरी खेल्दा सजिलो?
सुरु सुरुमा त मलाई देउडा खेल्ने नै सजिलो लाग्थ्यो, अहिले दोहोरी पनि सजिलो लाग्छ मलाई।
त्यो टाइमिङ त्यो भित्रको होइन, रिपिट
हजुर हजुर रिपिट। अनि हाम्रो चाहिँ के हुन्छ भने अलि लौज फरक आइहाल्थ्यो क्या सुरु सुरुमा त्यो गाउँदाखेरि उहाँहरूको छोटो हुन्छ नि त, हाम्रो त त्यो देउडा गाउने हदैन गर्न बानी परेको त्यो अलि लामो हुन्थ्यो क्या, अलि फरक हुन्थ्यो।
लवजले गर्दाखेरि।
हाम्रो केही केही शब्दहरू पनि अलि फरक हुन्थ्यो। अब म चाहिँ अब अहिलेको कर्णाली प्रदेश राजधानीमै त्यतै जन्मेको म, त्यता बसेको भएको हजुर सुर्खेतमा त्यता बसेको भएको कारणले पनि अलिअलि दोहोरी गाउन मलाई सजिलो हुन्छ।
सुर्खेतमा
अनि देउडा गाउने मान्छेलाई त दोहोरी अलिक गाह्रो नै हुन्छ। हजुर
देउडा गाइरहँदाखेरि त्यो लवज
हजुर
शब्द उच्चारण होइन, अब देउडाको आइरहँदाखेरि यता फेरि मिठो हुँदैन, यसले गर्दा पनि अप्ठ्यारो चाहिँ पार्छ होइन?
हजुर हजुर धेरैजनाले चाहिँ अनि मलाई सम्झाउनु पनि भएको छ, अनि यो यस्तो हो, यस्तो गर्नुपर्छ। यसको लागि चाहिँ म हजुरलाई नै सम्झिन चाहन्छु। हजुरकै स्टुडियोमा गाइराख्दा पनि केही शब्दहरू मैले उच्चारण गरिराख्दाखेरि यो शब्दले चाहिँ यस्तो अर्थ दिन्छ है नानी, यो गाउनुपर्छ भनेर सम्झाउनु भएको थियो। त्यो जहाँ पनि मैले केही शब्द बिगार्दाखेरि हजुरलाई सम्झेको हुन्छु क्या अचेल। त्यो हुन्छ, शब्दले कुनै कुनै शब्दले अलि उल्टो अर्थ पनि दिने भएको कारणले अलि गाह्रो हुन्छ।
अब निरन्तरता कलाकारितामै त त्यो कसैले भन्नै परेन, भइ नै हाल्छ होइन।
हजुर हजुर।
काली कर्णालीतिरकोमा बढी प्राथमिकता दिन्छु जस्तो लाग्छ कि अब गण्डक क्षेत्रको दोहोरीहरू गर्छु र अलिक बढी फराकिलो हुन्छु भन्ने जस्तो लाग्छ?
यस्तो हो, मैले देउडा त 3-4 वर्ष अगाडि नै खेलिरहेको गाइरहेको हो नि त। मैले चाहिँ केही नयाँ सिक्नुपर्छ है। अब अन्य अन्य ठाउँतिर गण्डक क्षेत्रतिर पनि, दोहोरीका क्षेत्रहरूमा पनि दोहोरीका कलाकारहरूसँग पनि राम्रो सम्बन्ध बनाउनुपर्छ, अझै फराकिलो बनाउनुपर्छ यसलाई। आफ्नो हाम्रो ठाउँकोले त चिनिराख्नु भएको छ नि होइन। अब गण्डक क्षेत्रमा गाएर अब त्यतातिरको कलाकारहरूसँग सहकार्य गरेर त्यतातिर चाहिँ मैले अब कर्णालीभन्दा चाहिँ त्यतातिर चाहिँ धेरै प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुरले देउडा खेलिरहँदाखेरि आजभन्दा एक वर्ष अगाडिका ती 3-4 वर्षहरू के होइन, कसैले मोबाइलमा मात्रै हालिदिए पनि, कसैले फेसबुकमा मात्रै हालिदिए पनि होइन, ओहो के अरे मैले त मोबाइलमा हेरेँ भन्ने भयो नि त मान्छेहरूले, बिपनाको देउडा मोबाइलमा हेरेँ अथवा आफूले पनि सेयर गरिदिएछन्, भिडियो आएछ, आफूले खेलिरहेको पछि हेरेर कहाँ कमी कमजोरी भएछ होइन, अथवा मैले कस्तो प्रस्तुति दिएछु भन्ने त्यो हुन्थ्यो नि त।
हजुर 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 हजुर।
देउडामा त डिजिटलाइज थिएन, डिजिटल प्रविधि थिएन।
थिएन एकदमै। त्यति बेला म पनि सानै होइन, फेसबुक पनि मेरो थिएन, त्यस्तो हुँदा पनि भएन। अहिले त एकदमै सजिलो छ त।
अनि अब चाहिँ त्यो बेलामा 1-1.5 वर्ष अगाडि चाहिँ त्यो वातावरण थियो होइन, आफूले खेलिरहेको एकदमै कहीँ कतै चाहिँ एकदमै खतरा दोहोरी भयो, एकदमै दामी देउडा खेलियो होइन, जो ऐतिहासिकै भयो, तर दस्तावेज त हुन्थेन त्यसको होइन, भिडियो बन्थेन, कसै कसैले मोबाइल खिचे पनि त्यति साह्रो राम्रो नआउने क्वालिटीका हिसाबले होइन।
हजुर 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 एकदमै। यो चाहिँ हजुर
अनि तर अहिले हजुरहरूको जुन क्षमता प्रदर्शन गर्नका लागि त्यही देउडालाई चाहिँ देउडा पनि गण्डक क्षेत्रको जस्तै गरिकन लाइभ दोहोरीमा, लाइभ देउडामा आयो कि होइन, अहिले कस्तो लाग्छ भने?
हजुर अहिले एकदमै खुसी लाग्छ। अर्को कुरा म हाम्रो कर्णालीलाई सम्झिँदा कालीकोटको बाटोघाटो, त्यो समाज, धेरै कुरा हुन्छ नि, त्यो सम्झिँदा चाहिँ म एकदमै भावुक हुन्छु है। मेरो कर्णाली यस्तो, कर्णालीको लागि केही गर्न नसके पनि गीत गाएर पनि केही राहत मिल्छ भने गीत गाउँथेँ होला म भन्ने हुन्छ। अहिले पनि घरतिर गइराख्दाखेरि, गाडीमा यात्रा गरिराख्दा पनि त्यस्तो हुन्छ अहिले पनि। तर कहिलेकाहीँ चाहिँ गाउँमा कार्यक्रममा गइराख्दा चाहिँ बुढो आमाहरूसँग भेट हुन्छ के, कति भाग्यमानी है नानी तिमी, यो युगमा जन्मियौ तिमी होइन, यो समयमा यो जेनेरेसनमा जन्मियौ तिमी, तिम्रो अहिले तिमी जन्मिने यो समयमा चाहिँ यो बेलामा चाहिँ हामी जन्म्या भइदिए हामी पनि केही हुन्थ्यौँ होला। हामीसँग कला क्षमता नभएको होइन, हामीसँग थुप्रै कला क्षमता छन्, हजुर देखाउन पाएनौँ हामीले।
क्षमता क्षमता हुँदाहुँदै पनि देखाउन पाए ठाउँ थिएन।
अब त्यो बेलामा चाहिँ गीत गाउँदा पनि अब बुढोको हेपाइ, अब परिवारको समाजको हेपाइ, धेरै कुराहरू भोग्यौँ हामीले। अनि तिमीहरू त भाग्यमानी हौ, हामीले आफ्नो कलाहरू प्रस्फुटन गर्न पाएका थिएनौँ कतै पनि यताउति भनेर भन्नुहुन्छ। त्यो बेलामा चाहिँ एकदमै खुसी लाग्छ। उहाँहरूले चाहिँ अर्को कुरा के भन्नुहुन्छ भने यो गाउँको होइन, गाउँको अब यो ठाउँको समस्याहरूलाई अनि त्यसै गरी सुन्दरतालाई सबै कुरालाई चाहिँ यहाँको परिवेशलाई चाहिँ टप्प टिपेर डिजिटल बजारमा होइन, सामाजिक सञ्जालमा प्रदर्शन गराउने त्यो स्टुडियोहरू अनि त्यो बाजागाजाहरू कस्तो हुन्छ नानी भनेर सोध्नुहुन्छ क्या कहिलेकाहीँ होइन। अब क्षमता भएका मान्छेहरू त पहिला पनि थिए नि त, थिए, तर हामी
थिए। आखिर हामीले सिकेको पनि त्यो क्षमता भएका मान्छेहरूबाटै हो नि त।
हो एकदमै।
उहाँहरूले केही नजाने भए त हामी कहाँबाट
अहिले डिजिटल बजारमा हामीले उही पुराना भाकाहरू, उही पुराना संस्कारहरू त्यहीलाई त्यही त हो नि हामीले अहिले देखाउने भनेको, त्यसलाई टप्प टिपेर हामीले त्यसलाई अब केही नयाँपन दिएर बजारमा ल्याउने हो क्या, त्यो हो।
संस्कारहरू।
त्यही भएर अनि मैले भन्छु हामीले एकदमै सिकेर जानेर पढेर जानेको भन्दा र तपाईँहरूले नजानेकोमा पनि हाम्रो कम पर्छ आमा भन्छु म त। तपाईँहरू त खतरा हो नि हाम्रो अघि, तपाईँहरू आमा नै हो, हामी बच्चा बच्ची नै हो क्या भनेर भन्छु मैले।
हो नि।
अनि त्यो भन्नुहुन्छ भाग्यमानी हो यताउति भन्नुहुन्छ। गाउँघरमा धेरैजना प्रतिभाहरू हुनुहुन्छ यस्तो, स्वर भएका, क्षमता भएका धेरैजना हुनुहुन्छ नि त। झुडा मागल ल अहिले म भर्खर भर्खर सिक्दैछु झुडा मागल, त्यो त हामीले आउन्न, त्यो त धेरै छ नि त गाउँघरमा होइन र हाम्रो त्यो छ। अनि त्यस्तो त्यस्तो छ। यो हाम्रो चाहिँ गाउँघरको समस्यालाई, हाम्रो क्षमतालाई चाहिँ डिजिटल बजारबाट चाहिँ सामाजिक सञ्जालमा प्रदर्शन गरिदिनु हुने सबैजनालाई चाहिँ एकदमै मनदेखि आभारसहित धन्यवाद दिन चाहन्छु कि म उहाँहरूलाई विशेष गरी।
अहिले देउडा देउडा लाइभ बजारमा आइरहँदाखेरि, डिजिटल बजारमा आइरहँदाखेरि सबैलाई सहज भयो नि त कलाकार बन्नका लागि, थोरै पैसाले पनि कलाकार हुन पाइरहेछ।
हजुर एकदमै त्यो हजुर यो अफिसियल गीत निकाल्नको लागि त खर्च पनि धेरै हुन्छ नि त।
एकदमै।
अब एरेन्जमा वाद्य हजुर कलाकार यताउति हरेक कुराहरू एकदमै गाह्रो थियो, एकदमै चाहेर पनि गर्न सकिन्थेन कि।
अनि कलाकार प्रस्तुत हुँदैन।
अहिले लाइभ आइसकेपछि त पहिलो कुरा हाम्रो देउडा अलि पछाडि नै परेको थियो अहिले केही समयको लागि होइन। देउडा पहिला पहिला डिग्रा देवी दिदीहरू उहाँहरूले गाउनुभयो, हजुर हजुर उहाँहरू भयो, हजुर उहाँहरूले गाउँदा थियो।
अरिना साउदहरू, पवित्रा भण्डारीहरू होइन, चेलीहरूमा।
त्यसपछि चाहिँ अलि ठप भएको थियो। अहिले डिजिटल बजारले गर्दाखेरि, यो लाइभले गर्दाखेरि देउडा फेरि मौलायो के सबै ठाउँमा। सबैजनाले अहिले हेर्नु गाउँघरमा म कार्यक्रममा गइराख्दा सबैजनाले मोबाइल सामान भन्छ कि ल कोही कोही कसैले मसँग कोही कोही अब युवा पुस्ताहरू त अब यसो जिस्काउन खोज्छन् नि त केटी गएपछि, ल म केही बोलेन भने उनीहरू पनि मसँग बोल्दैनन्।
देउडा दोहोरी होइन।
म यसो कहीँनिर बसेको छु भने हानिर आएर टक्क मेरो लाइभ गएको बजाउँछन् के, मोबाइलमा बजाउँछन्, यो तपाईँ होइन र भन्छन्। होइन नि म भन्छु, अनि हो हो थाहा पाइ थाहा पाइ किन सोध्या त नि भन्छु क्या मैले। हो त्यो सहज भएको छ कि देउडालाई हामीले नयाँपन दिएर अहिले फेरि कर्णाली र सुदूरपश्चिममा मात्रै थियो नि त देउडा भने, अहिले गण्डक क्षेत्रमा पनि पूर्वमा पनि धेरैजनाले नबुझे पनि देउडा हेर्छौँ नानी कति मिठो गाउने यताउति, यसलाई निरन्तरता दिइराख्नु है, देउडा बुझ्छौँ नि हामीले त अलिअलि देउडा बुझ्ने भइसकेका छौँ, देउडा ल्याउनुहोस् न भन्छन् के धेरैजनाले।
एकदमै।
हो त्यो भएको छ पहिलो कुरा।
अहिले त्यो लाइभ आइरहँदाखेरि त सजिलो, कलाकार बन्न पनि सजिलो होइन, अनि खर्च पनि कम, अनि हाम्रो क्षेत्र पनि त राष्ट्रियकरण भयो नि त होइन।
हजुर हजुर एकदमै खर्च पनि कम। हजुर एकदमै।
राज्यले टक्क अहिले इभन राम्रो राम्रो ठुलो कलाकारहरूले यतातिर गण्डक क्षेत्रतिर गाउने कलाकार साथीहरूले पनि हामीलाई पनि देउडा गाउने अवसर दिनु न भन्नुहुन्छ नि, म आफूलाई पनि खुसी लाग्छ कि, अनि यो ठिकै गरिएछ भन्ने लाग्छ कि मलाई चाहिँ।
भन्नुहुन्छ नि मलाई नै। हजुर
यो त्यो किनभने मेरो आफ्नो पनि सानोदेखिको कल्पना थियो कि देउडालाई चाहिँ एउटा ठाउँमा पुर्याउनु पर्छ भनेर।
मैले एउटा कुरा राख्न चाहेँ। हाम्रो गण्डक क्षेत्रका पूर्वका चाहिँ मानिसहरूले के सोच्नुहुन्थ्यो भने देउडा भने राइजुमा मात्रै हो भन्नुहुन्थ्यो नि, एउटै राइजुमा मात्रै हो।
राइजोमा गुड। दोहोरी साँझमा बज्थ्यो त राइजोमा बज्थ्यो, दोहोरी साँझमा गाउँथ्यो त राइजोमा गाउँथ्यो।
हजुर राइजुमा हो देउडा भने, अरू के छ देउडा, के हो र देउडा भने?
मलाई
अहिले लाइभ गाइसकेपछि चाहिँ गाउँघरका यति धेरै आइसकेपछि चाहिँ बल्ल सबैजनाले बुझ्दै हुनुहुन्छ क्या देउडा भने। हामीले देउडा गाउन सक्छौँ न, हामी देउडा गाउँ न नानी भन्नुहुन्छ क्या अहिले कलाकार दाईहरूले। त्यति बेलामा चाहिँ एकदमै खुसी लाग्छ। हामी तपाईँहरूको अनि दोहोरी गाउन सक्छौँ भने तपाईँहरूले किन गाउन नसक्नु र, गाउँ न, प्रयास गरौँ न भनेर भन्छु कि मैले।
आज धेरै पछि यो पोडकास्टमा बिपना सिंहसँग कुरा गरिरहँदा त अत्याधिकै खुसी लाग्यो होइन।
हजुर
अब मलाई चाहिँ समस्या के भयो भने म त गायिकासँग कुरा गर्दैछु नि त, अब यसरी नै इन्डिङ गरिहाल्यो भने म गाली खान्छु।
हजुर हजुर
के अरे एउटा गायिकालाई गायिकासँग कुराकानी गर्दै गर्दा एउटा गीत पनि गाउन नलाउने पक्कै भन्नुहुन्छ होइन।
हजुर
अब बिपना सिंहलाई आफूले गाएको लाइभ होस् या अफिसियल होस् होइन, सबैभन्दा मिठो लाग्यो अहिलेसम्म यो गीत गाएर मैले बेस्ट गरेछु अथवा यो गीतमा मैले बेस्ट दिएको रहेछु भन्ने खालको एउटा गीत सुनौँ, त्यसपछि हामी छुट्यौँला।
हजुर। मैले चाहिँ केही समय अघि लाइभमा गएको थिएँ, आदरणीय मेरो प्यारो दाई सुनिल नेपाली दाईले र मैले गाएका थियौँ भिडियो कलबाट भन्ने लाइभ देउडा हो। त्यो चाहिँ धेरैजनाले मन पराइदिनु भएको थियो। म आफैलाई आफै पनि मन परेको थियो। त्यो एक दुईवटा टुक्का चाहिँ सुनाउन चाहन्छु।
टिकटकहरूमा धेरै सुनेको छु मैले।
हजुर, टिकटकहरूमा धेरैजनाले सुन्नुभएको थियो। भिडियो कलबाट, भिडियो कलबाट कहिले काहीँ सम्झिँदै रौँला, अहिलेका पलबाट, अहिलेका पलबाट माया जाल पलाउन्या भइग्यो। पानी गयो, पानीको मूल पनि, पानीको मूल पनि पिउँ पिउँ भन्दै सुक्ने होइ कि, रोज्याको फुल पनि, रोज्याको फुल पनि पहिरिन पाएको छैन। यति सुनाउन चाहे अहिलेको लागि चाहिँ।
आहा, मिठो। शब्द आफ्नै थियो
यो शब्द चाहिँ, यो शब्द बुवाको।
यी शब्दहरू? आहा, यो यसैले पनि हामीले जस्तो गाइरहँदाखेरि होइन, त्यो पर्दा पछाडि को छ भन्ने कुरा कि विपना सिंहलाई, विपना सिंहको बुवाको यतिसम्म हात छ कि सिकाउनुमा होइन, अनि गायिका बनाउनुमा, हात समातेर अहिले पनि डोर्याइराख्नुमा होइन, उहाँहरूलाई पनि मेरो तर्फबाट एकदम हृदयदेखि धन्यवाद छ।
हजुर हजुर
अनि आज कुराकानी भयो, भेट भयो, के कस्तो भयो त्यो कुरा चाहिँ पछि नै सुनौँला होइन।
हजुर
म इभन गाउँको चौतारामा बसेर विपना सिंहलाई भेटिरहेको छु, म पनि दर्शक भएर आज धेरै कुरा सोध्न पाएँ, खुसी लाग्यो एकदमै।
हजुर
आगामी दिनमा जे जति कुरा गरियो, जे जति इच्छाहरू छ ती सबै पुरा होस्, पढाइ अनि घरका सबै परिस्थितिहरू होइन, यी सबै कुराहरू आफूले सोचे जस्तै होस्।
हजुर,
विपना सिंहलाई साङ्गीतिक जीवनयात्राको धेरै धेरै शुभकामना छ।
धन्यवाद।